कलाकार जो व्यक्तिसँग कला हुन्छ उसले प्रस्फुटन गरेर क्यामेराको अगाडि त छँदैछ, रेडियोमा माइक्रोफोन अगाडि पनि आफ्नो आवाजबाट आफ्नोमा भएको क्षमताहरू बुलन्द गर्न सक्ने एउटा प्रखर व्यक्तिलाई नै म कलाकार मान्छु।
के तपाईँ कलाकार बन्दै हुनुहुन्छ? यो भिडियो हेर्नुहोस्, जसले कलाकारितामा लागेर 7 करोड भन्दा माथिको प्रपर्टी जोड्नु भएको छ।
वनस्थलीमा 8 आना जग्गा पनि जोडेँ होइन, अहिले 7 करोड पुगेको छ त्यसको भाउ।
हजुर। तर यही समाजमा कलाकारितामा लागेर सर्वस्व गुमाएका बीचमा पनि उदाएका यी रश्मि भट्टको रहस्यमय कथा। एउटा कलाकार पटक पटक मरेर समाजलाई जगाइरहेका छन्, तर पनि त्यही कलाकारलाई राज्यले नचिन्दा कहिले मनभरि पीडा हुने गरेको रश्मि भट्टको कथा। अब एकैछिन रश्मि भट्टलाई सोधौँ, कलाकार भनेको के हो र कलाकारको जीवनशैली कसरी बित्छ? के हामीले रिलमा देखेको जस्तै जीवनशैली कलाकारको पनि हुन्छ त? यसै विषयमा केन्द्रित रहनेछौँ। भिडियो अन्तिमसम्म हेर्ने प्रयास अवश्य गर्नुहोला।
अहिले मैले क्लियर भन्नु पर्दाखेरि कतिपय कलाकारहरूले मिडिया पर्सनहरू किनेर पनि राख्नु भएको देखेको छु होइन। फुलको बोटैमा मेरो दिल बस्यो लाली ओठैमा, ओठले तिमीलाई बोलाउँदिन म, आँखाको भाका मेरो बुझिदेऊ न। राजनीति नै हो यो सबै।
भनेपछि कलाकारीभित्र त्यो लुकेको राजनीतिक हुन्छ?
एकदम।
कहिलेकाहीँ सम्मान किन्यो कलाकारले भन्ने समाचारहरू आउँछ, साँच्चीकै ती सम्मानहरू ती अवार्डहरू कलाकारले किनेका हुन्छन्?
एकदमै पनि अहिले सबै फेकै हो भन्छु म। चाहे मलाई गाली गर्नुहोस्, गालीको वर्षात दिनुहोस्, जे गर्नुहोस्, सबैले किनेकै हो यो।
तपाईँ हाम्रो हरपलको साथी, हाम्रो साथी पोडकास्ट।
नमस्कार दिदी, आइदिनु भयो, एकदम खुसी लागेछ।
नमस्ते, मलाई पनि बोलाइदिनु भयो, धेरै खुसी छु।
अब तपाईँलाई तपाईँको परिचय भनिराख्न नपर्ला, सम्भवतः नेपाली दर्शकको हरेकको आँखामा हुनुहुन्छ, त्यही पनि तपाईँको परिचय आफ्नो गेस्टको एउटा धर्मको हिसाबले भन्छु म तपाईँलाई, रश्मि भट्ट।
हजुर,
ठ्याक्कै रश्मि भट्ट भनेर अहिले आम जनताले चिनेका छन् कि कुनै अभिनयको आधारमा चिन्छन् तपाईँलाई दर्शकले?
अहिले पछिल्लो समयमा चाहिँ मलाई मेरो कामबाटै चिन्नुहुन्छ। कलाकारिता क्षेत्रले मलाई एउटा नाम दिएको छ रश्मि भट्ट। म यसमा एकदमै खुसी छु। व्यक्तिगत हिसाबको त आफू जसको पनि परिचय भइहाल्छ।
ठ्याक्कै अलिकति अगाडिबाट लैजाउँ, कति सालमा जन्मिनुभयो?
जन्मिनु भन्दा नि अहिले जिरहेको छु।
त्यसो भए कलाकार चाहिँ कति सालमा जन्मियो?
2047 सालबाट मैले भिडियो फिल्म मायाको जाल है, हाम्रो ऋषभ खरेल हुनुहुन्थ्यो प्रड्युसर, महेश मोटभरे डिरेक्टर हुनुहुन्थ्यो।
हजुर।
त्यसै गरी मैले काम गर्ने अवसर पाएँ। सरङ्गा श्रेष्ठको साथीको रोल गरेको थिएँ। मेरो माइती घरको आँगनमै सुटिङ भएको थियो। मौकाले मलाई घरको ढोकामै ढकढकाउन आयो। सायद अब ममा केही देखेर होला समयले अथवा भाग्यले अथवा भगवान् नाटेश्वरीको प्रसाद, त्यसरी सुरु गरेँ मैले।
त्यसपछिबाट आजसम्म पछाडि फर्किनु परेको छैन।
नपरोस् पनि
खुसी लाग्छ यो क्षेत्र?
एकदम रमाइलो लाग्छ, आत्मसन्तुष्टि छु। मैले रोजेको फिल्ड हो, यसमा कसैको दोष छैन। सुख पाए पनि दुःख पाए पनि म आफूले रोजेको हो, एकदम खुसी छु म।
यो लामो समयसँग यसरी काम गर्दै गर्दा कलाकार भनेको चाहिँ के बुझ्नुभयो?
कलाकार जो व्यक्तिसँग कला हुन्छ उसले प्रस्फुटन गरेर क्यामेराको अगाडि त छँदैछ, रेडियोमा माइक्रोफोन अगाडि पनि आफ्नो आवाजबाट आफ्नोमा भएको क्षमताहरू बुलन्द गर्न सक्ने एउटा प्रखर व्यक्तिलाई नै म कलाकार मान्छु।
कलाकारको मृत्यु हुन्छ?
बारम्बार हुन्छ सुटिङमा।
गन्तव्य?
गन्तव्य एकदम लिनुपर्छ, टाढा पुग्ने लक्ष्य राख्नुपर्छ।
कलाकार साँच्चै म कलाकार हुँ भनेर चाहिँ कहिले चाहिँ पुरा हुन्छ? कलाकारको त्यो केन्द्रबिन्दु कहिले पुरा हुन्छ?
त्यो त एकदमै अनन्त छ, यही हो भन्नै सकिन्न। म सिकिरहेको छु, जानिरहेको छु, बुझिरहेको छु, अझै कोसिसमा छु।
यति धेरै अभिनय गरिसक्दा पनि अझै सिकिसक्नु भएको छैन?
म जिरो, आफूले आफूलाई त्यसरी हेर्छु। कति कुरा मैले जानेकै छैन अझ पनि।
कलाकार क्षेत्रमा लाग्दै गर्दा सिकेर लाग्नुभयो कि तपाईँको आफूभित्रकै क्षमता हो यो?
पहिलो कुरो त मेरो आफूभित्रकै क्षमताले नै मलाई उजागर गरेको हो। पछि माझ्ने काम त भइ नै हाल्छ हरेक कुरामा। आफूले आफूलाई निखार ल्याउनको लागि मेहनत त्यत्तिकै जरुरी छ, लगनशीलता, धैर्यता, इमान्दारिता होइन, सबै कुराको सम्मिश्रण हो जस्तो लाग्छ मलाई एउटा पर्फेक्ट व्यक्ति बन्नको लागि।
कलाकारहरू विशेष गरी मिडियासँग कहिलेकाहीँ कोही अलि टाढा रहनुहुन्छ, कोही नजिक रहनुहुन्छ, यो कारण के? आखिर क्यामेरामा त क्यामेरामै रहने हो।
त्यो आफ्नो इच्छाको पनि कुरा हो। आज अहिले मैले क्लियर भन्न पर्दाखेरि कतिपय कलाकारहरूले मिडिया पर्सनहरू किनेर पनि राख्नु भएको देखेको छु होइन। केही अलिकति आफ्नो केही नयाँ कामहरू अथवा कुनै सेलिब्रेसनहरू आउने बित्तिकै आफ्नो घरमा बोलाएर खिचाउने त्यो सिस्टम पनि छ। सबैलाई त्यो इच्छा हुन्छ भन्ने पनि छैन। मलाई चाहिँ करिब करिब अब अभिनेता आफ्नो ठाउँमा छँदैछ, नबोलाइदिए हुन्थ्यो, नसोधिए हुन्थ्यो, फोटोहरू पनि नखिचिदिए हुन्थ्यो जस्तो लाग्छ।
त्यसो गर्दै गर्दा आफ्नो जुन समाजमा भएको छाप मेटेर जान्छ जस्तो लाग्दैन?
लाग्दैन। जब तपाईँले ढुङ्गामा लेखिएको कुदिएको अक्षरहरू कहिले बिलाएर गएको देख्नु भएको छ? हिउँमा लेखेका अक्षरहरू मेटिन सक्छन्, पखालिन सक्छन् घामको तेजले। त्यो एउटा छवि छाया भन्ने कुरो मेटिन एकदमै गाह्रो हुन्छ। कुनै न कुनै तवरबाट मानिसहरूले पढिरहनु भएको हुन्छ, जानिरहेको हुनुहुन्छ, बुझिरहनु भएको हुन्छ।
अब मिडियामा अर्थात् मिडियासँग कलाकारको के सम्बन्ध हुन्छ?
नङमासुको सम्बन्ध एक अर्का बिना अपुरो अधुरो, मलाई त्यस्तो लाग्छ।
तर त्यही मिडियाले कहिलेकाहीँ कलाकारको नराम्रो समाचारहरू ल्याइदिन्छ, अर्थात् जीवितै भएको व्यक्तिलाई मरेको समेत भन्छ, त्यति बेला तपाईँहरूको चित्त दुख्दैन?
यो चित्त र पित्त भन्ने कुरो एकदम बडा गाह्रो कुरा हो। अब कसरी लिने होइन, त्यो न्युज एकदम जायज छ भने त्यसलाई सकारात्मक हिसाबले नै बुझ्नु पर्यो र नलेखिए पनि हुन्थ्यो, नबोली पनि हुन्थ्यो भन्ने कुरालाई चाहिँ किन गरे होला है, नगर्नुपर्ने थियो, किनभने उहाँहरूको पनि रोजीरोटी होला, चुलो बल्नु पर्ला, म त्यसरी लिन्छु।
भनेपछि आफ्नो दुरुपयोग गरेर कसैले चुलो बालिरहेछ भन्ने लाग्छ।
लाग्छ, खुसी पनि लाग्छ फेरि।
अब अहिले के गरिराख्नु भएको छ ठ्याक्कै तपाईँ?
अहिले मेरो फिल्म भर्खरै सकाएको सोल्टिनी, अब मुङ्लान फिल्म सुरु हुँदैछ अब एक हप्ता जति पछाडि। सिरियलहरू गरिरहेको छु, म्युजिक भिडियो, विज्ञापनहरू, सर्ट मुभी, यस्तै सबै भइरहेछ कामहरू।
यति धेरै भ्याउनुहुन्छ?
हजुर, भ्याइरहेको छु अहिलेसम्म।
मैले सुनेको तपाईँ सुरु सुरुमा कि अहिले पनि हो कि अब मैले अलिक पुरानो इन्टरभ्यू हेरेको थिएँ, कहिलेकाहीँ 1 घन्टा मात्रै सुतेको समय पनि छ, त्यो छेड छ भन्नुभयो।
हो, एकदम। यता कोल्टी फर्किरहेर यता फर्किँदाखेरि उठिएर कुदिसक्नुपर्ने समय धेरै थिए। विगत लामो समय अगाडिदेखि काम गरेँ, बच्चाहरू सानो, अनि म सुरुकुटीमा बस्थेँ, अहिले त बानेश्वर बस्छु। अनि लास्टमा मलाई सुटिङ सकाएर पुऱ्याइदिनुहुन्थ्यो गाडीले, अनि फर्स्टमा लिन आउनुहुन्थ्यो। अनि मेरो बच्चाहरूलाई पनि मैले केयर गर्नु पऱ्यो।
ए
पहिला त सुरुमा मान्छेहरू पनि राखेको थिएँ, अलिकति असहज जस्तो लाग्यो झनै। अनि घरमा आएपछि फेरि घरको काम पनि गर्थेँ, सरसफाइदेखि लिएर यता त्यता लुगाहरू भिजाउने ओर्ने, अनि बिहान उठेर बच्चाहरूलाई खानासाना बनाइदिने, नास्ताहरू रेडी गरिदिनु पर्ने होइन, ड्रेसहरू आइरन लगाउने, यता त्यता सबै गर्दाखेरि चाहिँ समय नै सुत्ने समय नै नपाउने मैले। अहिले त्यही भएर होला मेरो फेसहरू अलिक बिग्रिरहेको जस्तो फिल भएको छ। तपाईँलाई कस्तो लागिरहेछ है?
होइन ठिक छ, मैले त तपाईँलाई रिलमा देख्दा र रियलमा देख्दा एउटै
अलिक गलिरहेको हो कि जस्तो लाग्छ, होइन नि त्यस्तो त?
त्यस्तो छैन। अब तपाईँहरूले काम गर्नुहुन्छ जसरी हिजोको व्यस्तता भन्नुभयो, अहिले त्यो व्यस्तता कायम राख्न सक्नु भएको छ?
सकिरहेको छु। तर यस्तो पनि लाग्छ अहिले पछिल्लो समयमा चाहिँ म बढीभन्दा बढी धेरैले बोलाउनुहुन्छ, कति अब एग्रिमेन्ट गरेकै हुँदैन है। अनि दिदी, आमा, म्याम ल न अब यसरी काम गर्नु पर्यो, यस्तो यस्तो छ भन्नुहुन्छ। अनि केही मुखले मात्रै बोलेको हुन्छ, अनि उहाँहरूले त्यो दिन आश गरेर बस्नुहुन्छ। अब कुनै कागजी हिसाबको हामी अनुबन्धित भएको पनि हुँदैन। अनि हजुर आइदिनु भएन भन्नुहुन्छ। मलाई चित्त कसैको नदुखाउने क्रममा धेरैको चित्त दुख्या पनि जस्तो लाग्छ कतिपय अवस्थामा। सबैतिर भ्याइन्न, अब हात खुट्टा दिएर पठाएर नहुने, सर्लक्क मान्छे नै जानु पऱ्यो, सबैको काम चाहिँ नभ्याउन पनि सकिन्छ। अनि नाइ भन्नै नसकिने क्या, चित्त दुखाउन मन लाग्दैन, त्यसको मार चाहिँ मलाई पर्छ कति बेलामा। समय नै दिनु भएन भन्नुहुन्छ, तर मलाई हाँसो पनि लाग्छ। अनि पछि फेरि उहाँहरूले बोलाएर नि काम गर्नुहुन्छ कि रिसाउनुहुन्न।
भनेपछि तपाईँको आफ्नो स्वभावको कारण पनि व्यस्तता उत्तिकै छ अहिले।
हजुर, एकदमै उत्तिकै छ।
एउटा कुनै पार्टमा कुनै काम गर्दाखेरि पारिश्रमिक कति लिनुहुन्छ?
त्यो त अहिले भन्न मिल्दैन, म हजुरलाई अहिले अफ स्क्रिनमा भन्छु है।
हजुर। सबैभन्दा धेरै चाहिँ सर्ट मुभी, सिरियल, त्यस्तै गरी गीतहरू, म्युजिक भिडियो लगायत फिल्ममा चाहिँ केमा चाहिँ धेरै काम गर्नुभएको छ तपाईँले?
बराबरी नै गरेको छु मैले। पहिला ठुलो फिल्म धेरै गरेँ, त्यतिखेर मैले यहाँनिर वनस्थलीमा 8 आना जग्गा पनि जोडेँ होइन।
हजुर हजुर।
अहिले 7 करोड पुगेको छ त्यसको भाउ। त्यो मेरो लागि एकदमै उपलब्धि मान्छु। अनि अर्को कुरा पारिश्रमिक र कामको हिसाबमा चाहिँ कुनै पनि कमी भएको छैन। बिचमा चाहिँ अलिकति मैले रेस्ट पनि लिएँ, शरीरलाई पनि अलिकति रेस्ट चाहिन्छ भन्ने हिसाबले। म त्यस्तो दौडधुप गरेर तिमीलाई नलियो, उसलाई नलियो, मलाई नै लियो भनेर त्यस्तो फोन गर्ने मेरो सिस्टम पनि छैन। सम्झेर बोलाउनुहुन्छ, मलाई बोलाउन भनेर मैले आजको दिन चाहिँ कसैलाई भन्ने पनि गरेको छैन। प्रोजेक्टहरूमा चाहिँ आफैले बोलाउनुहुन्छ मलाई, मिल्ने रोलहरू भयो भने।
कलाकारको चाडपर्व आउँछ?
आउँदैन।
कहिले आउँदैन?
चाडपर्व त एउटा चाडपर्वमा मात्रै सीमित हुन्छ है। आँखाहरू रसाउँछन्, मनहरू खुसी हुन्छन्, कति बेलामा जान पाइँदैन। हरेक कुराको प्रतिबन्ध एउटा कलाकारले भोगेको हुन्छ, जो चाहिँ अरू नर्मल जनताहरू दर्शकहरूले भोग्नु पाउनु भएको हुन्न। लाइफै हुन्न कलाकारको हो।
कलाकारको दर्शक हुन्छ कि जनता हुन्छ? प्राय कता कता कसैले जनता भनिरहेका हुन्छन्।
जनता भनेको देशको लागि, देशमा बस्ने जनता मानिन्छ। दर्शक भनेको चाहिँ हामीले गरेको कर्मलाई निहालेर औँलाएर फिडब्याक दिने व्यक्तिहरूलाई म दर्शक भन्छु।
तपाईँ
उहाँहरू भगवान् हुनुहुन्छ मेरो लागि। मलाई रश्मि भट्ट उहाँहरूले नै बनाउनु भएको हो।
अब हामी कलाकारहरूलाई जिउँदो भगवान भन्छौँ, तपाईँहरू दर्शकलाई भगवान भन्नुहुन्छ।
हजुर।
कलाकारहरूले रिलमा त धेरै मन्दिरहरू ढोकेको देखिन्छ, रियलमा चाहिँ मन्दिर जान कतिको भ्याउनुहुन्छ?
रियलमा भ्याएको बेलामा चाहिँ म जान्छु होइन अलिकति, नत्र भने चाहिँ भगवान् हामी सँगै साथमै हुनुहुन्छ। हामीले आँखा चिम्म गरेर निहालेर हेऱ्यौँ भने हामी सँगै साथ साथमै हुनुहुन्छ, आशीर्वाद पनि दिइराख्नु भएको हुन्छ। म त्यसरी लिन्छु।
अब धेरैलाई थाहा नहुन सक्छ, तपाईँलाई झट्ट भेट्दाखेरि कसैलाई बोलाउँ कि नबोलाउँ पनि हुन्छ होला। त्यो हिसाबले रिलमा जत्तिकै रियलमा पनि तपाईँहरूको जिन्दगी चल्छ?
रिलमा र रियलमा त धेरै नै फरक छ। मलाई चाहिँ रियल लाइफमा चाहिँ आफ्नो जीवन बाँच्न मन लाग्छ। रियल लाइफमा त स्टोरीमा बाँचिन्छ, कथामा बाँचिन्छ। अनि कतिपय अवस्थामा नचिन्दै हुन्थ्यो, नबोल्दै हुन्थ्यो जस्तो लाग्छ। नर्मल भएर नचिनिने भएर हिँडेको हुन्छु, तर हाँस्दाखेरि दाँतबाट चिन्नुहुन्छ, फोटो खिचिहाल्नुहुन्छ, खुसी पनि लाग्छ।
खुसी लाग्छ त्यति बेला। अब तपाईँले जुन रियल र रिलको कुराको प्रस्टाइसकेपछि चाहिँ अलिकति बालापनपट्टि जाउँ।
हजुर,
भन्नुभयो कलाले खोज्दै आफ्नै घरमा आइपुग्यो र त्यहीँबाट त्यसपछि सुरुवात भयो कला क्षेत्रको यात्रा।
ढोका ढकढक आयो। हजुर हजुर।
कति वर्षको उमेरमा चाहिँ कलाकारी क्षेत्रमा लाग्नुभयो?
वर्ष भन्नुभन्दा पनि म 3-4 क्लास पढ्दाखेरिको समयलाई चाहिँ अलिक बढी याद आउँछ। त्यतिखेरको समय स्कुलको प्रोग्राम हुँदा स्टेज प्रोग्राममा आफू पनि भाग लिन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। म सुरुमा त म गायिका है, म गीत गाउने।
तपाईँ गायिका पनि हो?
हजुर, म सुरुमा गीतबाटै आएको।
बालापनको कुरा गर्नुभन्दा अगाडि अलिकति एउटा गीत गाइदिनुहोस् न, त्यसो भए सुन्न मन लाग्यो।
हजुर। ए हुन्छ, मेरो आफ्नै रेकर्डमा रेडियो नेपालबाट मैले चाहिँ रेकर्ड गराएको गीत है। फुलको बोटैमा मेरो दिल बस्यो लाली ओठैमा, फुलको बोटैमा मेरो दिल बस्यो लाली ओठैमा। हरिबहादुर राउत र मैले गाएको थिएँ। यो चाहिँ हामीले 2056 सालमा गरेको, तर धेरै पछि मैले रेकर्ड गरेँ। मेरो फर्स्ट गीत चाहिँ the big eyes, भक्तपुरबाट हामीले एउटा बिग आइज भन्ने ब्यान्ड थियो। एसएलसी सकाएपछि welcome पार्टीमा मैले चाहिँ भक्तपुर क्याम्पसमा गीत गाउँदा वान्स मोर हुँदा मैले 3 चोटि गीत गाएँ। अनि त्यही बेलामै एकजना दाईहरू, आफ्नो ब्यान्डको दाईहरू आउनु भएको रहेछ। अनि त्यतिखेर मोबाइलको जमाना पनि थिएन, घरमा अब ल्यान्डलाइन पनि थोरै मात्रै फोन हुने। अनि मेरो अङ्कललाई एउटा खेस्रोमा कागजमा लेखेर उहाँलाई चाहिँ हामी भेट्न चाहन्छौँ, यसरी गीत गाउन लगाउनु पऱ्यो भनेर सूर्यविनायकको ठ्याक्कै बस स्टपनिर उहाँहरूको अफिस रहेछ। अनि त्यसरी कन्ट्याक्ट भएर मैले गरेको थिएँ। त्यतिखेर गाएको गीत चाहिँ ओठले तिमीलाई बोलाउँदिन म, आँखाको भाका मेरो बुझिदेऊ न, बाटोमा बाटोमा ढोकी बस्दिन, इसारा मेरो तिमी बुझिदेऊ न। यो थियो पप गीत थियो यो।
तर यो अहिलेको भन्दा अलि तपाईँले सुरुमा भन्नुभयो नि, त्यो गीत त हामीले सुनेको जस्तो लाग्छ, एकदमै लोकप्रिय गीत जस्तो लाग्यो मैले।
हजुर हजुर, यो गीत चाहिँ धेरै नै लोकप्रिय भएको थियो। फुलको बोटीमा मेरो दिल बस्यो लाली उठेमा, देखियो मलाई हिलैलै रानी बनकी चरी, चरी हौ कि हिलैलै हौ स्वर्गकी परी। यो धेरै नै टेलिभिजनमा त एकदमै धेरै बजेको गीत हो।
यसको म्युजिक भिडियो बनाउनु भयो कुन?
रेडियो बनाएको नेपाल टेलिभिजनबाटै गरिदिनु भएको थियो। त्यतिखेर घुम्तीनिर लेट भएर यो मेरो लाली उठेमा चाहिँ अघिल्लो दिन र भोलिपल्ट सुटिङ भएको, शान्ता जोशी म्यामले डिरेक्सन गर्नुभएको।
अहिले हामीले खोज्यौँ भने कहाँ भेट्छौँ?
अहिले चाहिँ युट्युबमा पनि छ
कुन चाहिँ युट्युब च्यानल?
शान्ता जोशी। म सेयर गरिदिउँला हजुरलाई चाहियो भने। त पातली एकदम अर्कै खालको एकदम राम्रो छ।
होइन, अब यो भिडियो हेरिसकेपछि दर्शकले हेर्न रुचाउनु भयो भने एकचोटि फेरि, किनकि तपाईँ बहुप्रतिभाको खानी, एउटा कलाकारसँगै गायिका।
हजुर हजुर
अब हिजो त्यसरी गीत गाइसकेको वान्स मोर भनेर जसरी एउटा कार्यक्रममा तिनचोटि त्यही गीत गाउनुभएको व्यक्तिलाई गायनपट्टि चाहिँ किन गएन ध्यान?
हजुर गयो। मैले मायाको तस्बिर, पहिलो भेट, माया बस्यो लालीउठेमा, ज्योतिषीको छल, चारवटा मैले एल्बम आफैले निकालेँ, रेडियो नेपालमा हामीले रेकर्ड गरेको। अनि धेरै लगानी मात्रै गर्नुपर्ने त्यतिखेर, अब क्यासेट चक्काहरू है, त्यो सिडीको जमाना आयो, पछि पेन ड्राइभ हुँदा हुँदा अहिले त अब भिजुअलै भएर युट्युबमै आउँछन् छ्यास। अनि लगानी मात्रै धेरै गर्नुपर्ने, त्यति रिटर्न नआउने, अब डल्लै बेच्ने भन्ने सिस्टम थियो। कालिन्चोक क्यासेट सेन्टरबाट हामीले धेरै गीतहरू निकालेर त्यहीँबाट बेच्यौँ। अनि मैले चाहिँ अब अभिनयतिर पनि लाग्नु पऱ्यो, अब यो पनि छँदैछ, आफूमा भएको क्षमतालाई चाहिँ किन लुकाएर राख्ने भनेर मैले अभिनयतिर पनि अलिकति फड्को मारेँ र यसमा चाहिँ बढी जमेँ।
भनेपछि गायनपट्टि अलि धेरै खर्च गर्नु पर्यो,
हजुर, तर म डुब्न चाहिँ डुबिनँ, लगानी त उठ्यो। पछि चाहिँ मैले अलिक ग्याप गरेँ। तिजको गीतहरू, दसैँको गीतहरू चाहिँ मैले अहिले पनि गाइ नै रहेको छु, गरिरहेको छु।
तर तपाईँ देखिनुहुन्न त अनि
म त्यति धेरै पब्लिसिटी गर्दिनँ, आफ्नो उसमा मात्रै गरिरहेको हुन्छ, त्यही भएर होला।
यति धेरै।
अरूलाई पनि त चान्स दिनु पऱ्यो, म मात्रै जताततै छरपस्र आउने कुरा पनि त आएन।
होइन, अब यति धेरै चर्चित मान्छेले तपाईँ अभिनयमा मात्रै एकदमै धेरै दर्शकले देखेका छन्, विशेष गरी फ्यान फलोवर्स अभिनयपट्टि धेरै छन्, उहाँहरूलाई त तपाईँको गीत तपाईँको आवाज भन्दाखेरि त छुट्टै एउटा सरप्राइज हुन्थ्यो होला नि।
हजुर, कतिलाई त थाहै छैन, धेरैलाई थाहा छ। अहिले नयाँ हो, नयाँहरू धेरै आउनु भएको छ, खुसी लाग्छ।
मलाई पनि थाहा थिएन।
उहाँहरूलाई चाहिँ अब कति कुराहरू हामीले नलेज दिइरहेको हुन्छौँ, कति कुरा उहाँहरूबाट लिइरहेको हुन्छौँ। तर अहिलेको जेनेरेसनमा चाहिँ घमण्ड पनि धेरै छ एकदमै। सिक्ने भन्दा पनि मै हुँ, मै जान्ने सुन्ने भन्ने धेरै छ। हामीले धेरै सहनुपर्छ, सही पनि रहेछौँ। हिजोको दिन पनि सहेको थियौँ, अहिले पनि सहिरहेछौँ।
ठिक छ, मैले बालापना अलिकति जान्न चाहेको थिएँ, फेरि यता आइहालेँ।
हजुर। अनि पछि स्कुलको प्रोग्राममा चाहिँ स्टेज प्रोग्राम हुँदाखेरि मलाई एकदम गाउन इच्छा भएको, अनि म्यामहरूसँग भन्नु नसकेर साथीलाई यस्तो कोइनाले ठेल्यो, मलाई पनि भनिदेऊ न, म पनि गाउँछु भनेर रिक्वेस्ट गरेर त्यसो गर्थ्यौँ। अनि जिल्ला स्तरीय अञ्चल स्तरीय कार्यक्रममा हुन्थ्यो गायन, उसमा चाहिँ कम्पिटिसनमा भाग लिएको हामी त्यतिखेर धेरै। मैले पढेको स्कुल चाहिँ ओम सेकेन्डरी माध्यमिक विद्यालय है, 7 क्लाससम्म थियो। अनि क्लास सकेपछि मैले भक्तपुर शारदा माध्यमिक विद्यालय एलआरसीबाट एसएलसी दिएँ। अनि भक्तपुर मल्टिपल क्याम्पसबाटै मैले बिए पास गरेको।
कहाँ जन्मिनुभयो खास?
म भक्तपुर गुन्डु वडा नम्बर 5 पहिला, अहिले सूर्यविनायक नगरपालिका 7 जन्मेको यहीँ काठमाडौँको सेरोफेरो।
भनेपछि सुख सयलमै हुर्किनुभयो, दुःख भोग्नु भएको छैन?
हजुर, एकदमै। अब घर गृहस्थीका काम दुःख त भोगियो, तर त्यस्तो साह्रो दुःख चाहिँ भोग्नु परेन।
यति सुखमा हुर्केको मान्छेलाई तपाईँको विशेष गरी अभिनय हेर्ने भने अलि विशेष गरी नेपाली समाजलाई पच्ने खालको हुन्छ, कसरी भिज्नुहुन्छ त?
हो।
सुखमा हुर्केको मान्छेलाई दुःख कसरी गर्न आउँछ?
कतिपय अवस्थामा चाहिँ अब धेरै देखेको छु नि त समाजमा है, ओला घर पोला घरमा भोगेका कुराहरू, र आफैले त्यही पात्रमा नबने पनि अरू पात्रलाई चाहिँ आफूमा ढाल्ने कोसिस गरेँ होइन। सबैको दुःख नै मेरो दुःख हो। अहिले त आँसु आउँछ सुन्दा सुन्दा, स्क्रिप्ट सुन्दा सुन्दै आँसु आउँछ। अहिले त धेरै त्यो बानी भयो।
आँसु भन्नुभयो, कलाकारको आँसु त नक्कली भन्छन् नि।
तर मेरो सक्कली हुन्छ।
घरमा कतिजना हुनुहुन्थ्यो?
मेरो छोराछोरी, छोरा दुईटा छन्, छोरीको साह्रै चाहना होइन, सानो पनि छोरै हो। हामी चारजनाको परिवार।
अनि तपाईँको आफ्नो दिदीबहिनी, आफ्नो बुवापट्टिको?
मेरो बुवाको चाहिँ हामी 5जना सन्तानमध्ये म माइली छोरी, मेरो एकजना दिदी, एउटा भाइ, दुईवटा बहिनी। अरू सबै शिक्षण पेसामा हुनुहुन्छ। मेरो दिदी चाहिँ महिला विद्यालयको चाहिँ प्रिन्सिपल हुनुहुन्छ, भाइ जर्मन भाषा पढाउँछ, अनि सानो बहिनी पनि बोर्डिङमा पढाउँछिन्, अनि साइली बहिनी अमेरिकामा, म चाहिँ कलाकारिता फिल्डमा।
कसरी सम्भव हो? परिवारको कोही पनि हुनुहुन्न रहेछ कलाकारी क्षेत्रमा।
यो हिजो नै तय भएको कुरा हो, यो हामीले चाहेर हुँदैन, माथि भगवान्ले त्यसरी नै पठाउनु भएको थियो। मेरो दिमाग, शरीर, जिउडाल, बोलीचाली होइन, मसँग हल्का केही गिफ्टहरू दिनुभएको थियो भगवान्ले, मैले त्यसलाई माझ्ने काम गरेँ। सुरुमा त मैले पनि बोर्डिङमै पढाएँ, बिहान पढ्न जान्थेँ, 5 क्लाससम्म बोर्डिङमा पढाउँथेँ, मास्टर नै हो म पनि। मेरो बाबा चाहिँ टियुको प्राज्ञ, मेरो फुपूले 2032 सालमा बिए पास गर्नुभएको। हामी यस्तै अब पारिवारिक हिसाबले पनि एकदम शिक्षित परिवारको छोरी।
अब हामीले विशेष गरी टेलिभिजनमा देखिरहेको मान्छेको चाहिँ जीवनशैली एकदम फरक होला जस्तो लाग्छ। कतै देखिहाल्यो भने पनि अब भिड छैन भने चाहिँ बोलाउँ जस्तो, नत्र भिडमा किन बोलाउनु, उहाँहरू त ठुलो जस्तो लाग्छ। तपाईँहरूको चाहिँ घरेसी जीवन कसरी बित्छ खास?
यस्तै नर्मल तपाईँहरूको जस्तो छ, हाम्रो पनि त्यस्तै हुन्छ। अघि भिडको कुरा आयो, कतिपय व्यक्तिहरूले बोल्न चाहेर पनि बोल्न सक्नुहुन्न, निलो हुनुहुन्छ, रातो पिरो हुनुहुन्छ, डराउनुहुन्छ है, कहाँबाट सुरु गर्ने, के भनेर बोल्ने, फोटो पनि खिच्न मन छ, बोल्न पनि मन छ, तर कतिपयले चाहिँ आँट गर्न सक्नुहुन्न। अनि म आफै सहज बनेर उहाँहरूसँग बोल्ने प्रयास गर्छु, खुसी हुनुहुन्छ, कस्तो सरल हुनुहुँदो रहेछ। अब हामीले धेरै मान्छेसँग सङ्गत गरेका छौँ, मै हुँ घमण्ड धेरैमा देखिन्छ, तर फरक हुनुहुँदो रहेछ, जस्तो क्यारेक्टर गर्नुहुन्छ त्यस्तै हुनुहुँदो रहेछ भन्नुहुन्छ।
मैले पनि तपाईँलाई झट्ट हेर्दाखेरि रियलमा र रियलमा एउटै लागे। तपाईँले भर्खरै नै भन्नुभयो अलिकति खराब छु कि फेस अलि मिलेको छैन कि भन्नुभयो, तर रियलमा जस्तै देखिन्छ तपाईँलाई एकदम।
हजुर। हजुर, धन्यवाद।
रियलमा र रियलमा तपाईँलाई मेकअप पनि गर्न पर्दैन होला।
अब त्यो क्यारेक्टर बन्नलाई चाहिँ गर्नुपर्छ थोरै थोरै होइन, नत्र त खासै त्यस्तो पर्दैन होला खै।
बालापनमा तपाईँ माइली छोरी, त्यसपछि बाल्यकाल पनि सुखदले बित्यो, घरको सबैजना शिक्षण पेसामा तपाईँ पनि केही समय लाग्नुभयो, यता आउनुभयो।
हजुर
अब नयाँ पुस्ताहरू कतिपय 16 सेकेन्डको रिलको कारण आएका छन्, ती व्यक्तिहरूसँग तपाईँको तुलना हुन्छ?
हजुर, हुनै सक्दैन। 16 वर्ष, 16 सेकेन्ड, 15 सेकेन्ड हेर्नुहोस् न, हामीले अब काम गरेकै यत्रो समय अवधि भइसकेको छ, त्यो सेकेन्डको त हिसाबै हुँदैन नि। जीवनको त हामीले जीवन नै लगानी गरेका छौँ होइन, त्यो सेकेन्डले त कुनै फरकै पार्दैन। त्यो त एउटा एक पाइलो पनि मान्दिनँ म त्यो 15 सेकेन्डलाई त, यात्राकै क्रममा पनि।
यसो भन्दै गर्दा नयाँ पुस्ताले तपाईँलाई गाली गर्ला नि, कस्तो घमण्डिन रहेछ।
त्यो त होइन, यो त यथार्थ कुरा हो नि त, त्यो त पचाउन सक्नुपर्छ। जसरी हामीलाई शरीरमा चाहिएको कुरा डाइजेस्ट, खाएको कुरा डाइजेस्ट हुन्छ नि, सुन्ने आफूले पचाउन सक्नुपर्छ, कुन क्षेत्रमा छु, के काम गर्दैछु, सही हो या गलत, अरूले बोलेका कुराहरू पचाउन सक्ने क्षमता भएको व्यक्ति मात्रै असल व्यक्ति हो त्यो फिल्डको लागि।
तपाईँलाई थाहै नदिकन घरमा ढकढकाउन जब कलाकारको एउटा क्यामेरा पुग्यो, त्यसपछि यता लाग्नुभयो। अहिले आएको टिकटक जस्ता विभिन्न प्लेटफर्मले उब्जाएको कलाकारहरूलाई चाहिँ के भन्नुहुन्छ?
कति त राम्रै पनि छन्, आउनुभएको छ, प्लेटफर्म नपाउनेहरूले त त्यसरी पनि आफूमा भएको क्षमतालाई उजागर गर्नुभएको छ। कति चाहिँ धेरै नै फेक जस्तो लाग्छ, गलत लाग्छ। एउटा कुरा चाहिँ कसो भने अब हामी स्कुल पढ्दै गर्दा पनि त हामी 3-4 क्लासमा पढ्दै गर्दा अथवा माथि पुगिसकेपछि फेल हुन्छौँ, हामीलाई दिक्क लाग्छ, लाज हुन्छ, ए साथीहरू कहाँ पास भएर अर्को क्लास चढ्यो, म कहाँ पढिरहने भने हामी छोड्छौँ नि। कलाकारिता क्षेत्रमा पनि त्यो हुन जरुरी छ। आफूलाई रुचाइएनन् र आफूले गरेको राम्रो भएन भनेदेखि हामीले स्टप लिन जरुरी छ र बिचमा माझिएर फेरि आउन पनि सकिन्छ। त्यो बेफाकमा आफ्नो समय खेर गएर हुन्छ, कसैले पनि चिन्दैन, आफूले गरेको पनि मन पर्दैन, घरमा बस्न झ्याउ लाग्छ, काम गर्न मन लाग्छ है। अब त्यो त निर्णय उहाँहरू आफैले दिनुपर्ने हुन्छ।
यो अहिले आएको नयाँ पुस्ताले पुरानो पुस्तालाई असर गरेको छ कि छैन?
पुस्ता भन्ने चाहिँ आफैमा एउटै मात्रै पुस्ता कहिले पनि हुन सक्दैन। तीन पुस्ता भन्दाखेरि हजुरबा, छोरा अनि नातिको आउँछ। अनि हजुरबाको कुरा, हजुरबाको पुस्तालाई छोराहरूले क्यारी गर्नुभएको हुन्छ, अनि छोराको पुस्तालाई नाति नातिनाले क्यारी गर्नुपर्ने हुन्छ। र नाति नातिनाको कति राम्रो पक्षहरू आफूले पनि मनन गर्नुपर्छ र सिक्नु पनि पर्छ। यो हामी चाहिँ एक आपसमा चाहिँ मै हुँ भन्दा पनि राम्रो कुरा छ भने चाहिँ यो पुस्ताले कुनै पनि फरक पार्दैन। सबै पुस्ताको कुराहरूलाई चाहिँ हामीले एकत्रित गरेर अझै माझ्ने काम गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
कतिपयले चाहिँ अहिले आएको त्यो 16 सेकेन्डको रिल्सको कारण पुरानो पुस्तालाई अपहेलना भयो, उहाँहरू चाहिँ कलाकार नसिकिकन आएको भन्छन्। तपाईँले भन्नुभयो कलाकार म सिक्दैछु, म पुख्त भएको छैन भन्नुभयो।
हजुर,
त्यो भन्दै गर्दा नयाँ पुस्ताहरूमाथि कुनै आरोप लगाएको जस्तो महसुस गर्नुहुन्छ?
त्यो आरोप लगाउने पनि उहाँहरू नै मध्ये पर्नुहुन्छ होला होइन। अब मैले त त्यसलाई फिल्टरै गर्दिनँ, म त्यो पाटोमै छुइनँ। म न्यायाधीश होइन, कसले के गर्यो कसो गर्यो भन्नेतिर भन्दा नि आफूले कुन काम गर्ने, अझै निखार कसरी ल्याउने त्यसमा मात्रै ध्यान दिन्छु। उहाँहरूको आफ्नो पाटो छ, चलिरहनु भएको छ, गरिरहनु भएको छ, उहाँहरूलाई नै छोडिदिउँ त्यो जिम्मा चाहिँ।
तपाईँको स्वभाव कस्तो नर्मल, एकदम साधारण व्यक्तिको जस्तो, त्यही भएर पनि होला तपाईँ रिलमा कहिले पनि सौताको रोल, कसैलाई गाली गर्ने रोल यस्तोमा खेल्नुहुन्न। खास कलाकारले सबै खेल्नुपर्ने हो, तपाईँ चाहिँ किन त्यतापट्टि किन देखाउनुहुन्न?
त्यो कस्तो भने मेन कुरा सुहाउँदैन भन्नुहुन्छ उहाँहरूले होइन, यो रोल चाहिँ हजुरलाई अलिक सुहाउँदैन होला, यो किन गराउने, अरू अरू हुनुहुन्छ नि त नेगेटिभ रोलहरू गराउने। सबैले आफ्नो कलालाई होइन आफूलाई सुहाउँदो किसिमको अभिनय गर्ने हो नि त। मसँगै त्यस्तो खालको रोलहरू गर्ने, त्यही एउटै स्क्रिनमा पनि अरू अरू पनि हुनुहुन्छ नि त, त्यो उहाँहरूको जिम्मा हो भनेर मलाई यही ज्ञानी नै रोल दिनुहुन्छ धेरै जस्तो।
अहिलेसम्मका सबैभन्दा चलेका कलाकारहरू को कसलाई छोरा बनाउनु भयो?
राजेश हमालदेखि अहिले हाम्रो यो प्रदीप खड्कासम्म सबै छोरा भन्नुभयो मेरो।
सबै छोरा।
राजनीति फिल्ममा चाहिँ हाम्रो राजेश हमाल दाई सर है, अब उहाँ एउटा आर्टिस्ट हुनुहुन्छ, एकदमै विवादमा नजाउँ, केही बोल्नै मिल्दो रहेछ होइन। उहाँ एकदम मलाई चाहिँ अग्रपङ्क्तिमै लाग्छ हाम्रो इन्डस्ट्रीको।
हजुर।
अनि कोमल ओली हुनुहुन्थ्यो उहाँको पियर होइन। अनि राजेश दाई छेउमा बसेर म यतापट्टि थिएँ, दाई आज त मलाई हजुरको आमै बनाइदिए भने होइन, ठिकै त छ नि, म वृद्ध बालकको आमा हुन पाउनु पनि गर्वको कुरा हो भन्नुभयो। त्यस्तो खालको अब छोरै भनेर त सम्बोधन गरेको थिएन, एउटा पात्रमा चाहिँ त्यसरी राखेको थियो। खुसी लाग्छ सबैजनाको आमा हुन पाउँदाखेरि।
अहिले आएको कतिपय व्यक्तिहरूमाथि विवाद त होइन, तर पनि कुनै कलाकारमाथिहरू भिडभित्रबाट अपमान हुन्छ नि, त्यो चाहिँ तपाईँको कति वर्षको कलाकारिता अनुभव छ अहिले?
भनेपछि अहिले 81 साल भयो, 82 हुने बेला भयो। यो समयसम्म आइपुग्दाखेरि मैले निहाल्न पर्ने कुरा गरिराख्नु भएको छ हजुरले होइन।
हजुर।
मैले मनभित्र मनन गर्ने कुराहरू कतिपय कुराहरू नबोल्दा नै मिठा हुन्छन् जस्तो लाग्छ। सबै कुरा मलाई बोल्नै मन लाग्दैन।
भनेपछि चलाखी अप्नाउनु भयो तपाईँले।
होइन होइन, मलाई लागेको कुरा मात्रै सेयर गरेको
होइन, कहिलेकाहीँ भिडभित्रबाट ती व्यक्तिहरूमाथि अपहेलना जस्तो अपशब्दहरू प्रहार हुन्छ नि, होइन कुनै पनि कलाकारलाई त्यो भिडबाट त्यस्तो भिड छ भनेर कलाकारहरूलाई थाहा हुन्छ कि हुँदैन पहिले?
हामीलाई। हजुर, कतिपय कुरा त अप्रत्याशित रूपमै हुन्छन् होइन। कतिपय कुराहरू चाहिँ अब जसले जस्तो कर्म गर्नुभएको छ त्यसको सजाय त उहाँले भोग्नै पर्ने हुन्छ। कतिपय भगवान्ले सजाय दिनुहुन्छ, कतिपय दर्शकहरूले दिनुहुन्छ होइन। त्यो त्यही कर्मको फल जस्तो लाग्छ मलाई। त्यही हो। कतिपय ठाउँमा चाहिँ नभन्नुपर्ने कुरा पनि भनिदिन आउनुहुन्छ, त्यो चाहिँ जो भन्ने व्यक्ति आफै स्योर नभएको पनि हुन्छ, नभन्नुपर्ने त्यो किन भने जस्तो पनि लाग्छ। अलिकति दिमागी कुरा हो यी सबै।
अहिले मेला महोत्सव चलिरहेको छ, विशेष गरी डान्सिङ विधामा रुचाएको र गायन क्षेत्रमा रुचाएका व्यक्तिहरूको भ्याइ नभ्याइ हुन्छ।
हजुर,
त्यसमा सपोर्ट गर्ने, त्यहाँसम्म पुर्याउने तपाईँहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई मेला महोत्सवमा किन बोलाइन्न?
कस्तो राम्रो प्रश्न गर्नुभयो। यहाँ पनि एउटा ठुलो राजनीतिको एउटा अखडा जस्तै छ होइन। राजनीति हरेक क्षेत्रमा हुँदो रहेछ। त्यहाँ चाहिँ अब आफूले पाउने पारिश्रमिक आदि जति दिने कि पैसै नलिकन स्टेजमा मात्रै हल्लिएर आउने, आफ्नो पर्फर्मेन्स गर्ने, त्यस्तो पनि हुन्छ। धेरै कुराहरू हुन्छन्, हजुरहरूलाई अलिक थाहा नभएको पनि हुनसक्छ। राजनीति नै हो यो सबै।
भनेपछि कलाकारीभित्र त्यो लुकेको राजनीतिक हुन्छ?
एकदम। मैले अहिले हजुरको प्रसङ्गबाट चाहिँ यस्तो मनन गरेँ, त्यो सायद त्यही हुनुपर्छ जस्तो लाग्छ। धेरै कुराहरूमा चाहिँ अवरोधहरू आइराख्दाखेरि नातावाद, कृपावाद, अवसरवाद, आफन्तवाद, यस्तै वादै वादले घेरिएका हुन्छन् कतिपय कुराहरू। अनि अर्को कुरा चाहिँ म त्यस्तो चिप्लो घस्नु जान्दिनँ। मलाई यस्तो गरिदिनुहोस् न, यस्तो आउनुहोस्, मलाई पनि काम दिनुहोस्, यस्तो भन्न कहिले पनि जानिनँ। त्यो मेरो राम्रो पक्ष हो या होइन, मैले दर्शकहरूलाई नै छोडिदिएँ र नाट्यश्रीलाई नै जिम्मा लगाइदिएँ। मैले जे जति कामहरू पाइरहेको छु, गरिरहेको छु, म एकदम आत्मसन्तुष्टि छु। मेरो भागमा परेको कुराहरू सायद भयङ्करै होस् या एकदम न्यून होस्, त्यो मेरो लागि एकदमै काशी गङ्गाको जल जस्तै पवित्र छ। म खुसी छु
अब कलाकारहरूलाई जुन खालको सम्मान गरिन्छ, कहिलेकाहीँ सम्मान किन्यो कलाकारले भन्ने समाचारहरू आउँछ, साँच्चीकै ती सम्मानहरू, ती अवार्डहरू कलाकारले किनेका हुन्छन्?
एकदमै। पहिला पहिला हामी सानो हुँदाखेरि जे जति अवार्डहरू एकदम आफ्नो कर्म, सिप होइन, मेहनतको प्रतिफलै जस्तो पाउँथ्यौँ र हो रहेछ पनि। अहिले सबै फेकै हो भन्छु म। चाहे मलाई गाली गर्नुहोस्, गालीको वर्षात दिनुहोस्, जे गर्नुहोस्, सबैले किनेकै हो यो।
मैले पहिलोचोटि अवसर पाएको थिएँ तपाईँको भिडियो खिच्ने कबाडी मिडियाबाट, पिरको भारी होइन?
ए हजुर
त्यति बेला तपाईँ आफै बाँड्दै हुनुहुन्थ्यो सम्मान पत्र, त्यो किनेको थियो कि?
हजुर। यो चाहिँ कस्तो भने मायाको चिनो हो नि त। यो एउटा काम गरिसके पछाडि एउटा सम्मान स्वरूप जुन निर्माणकर्ता हुनुहुन्थ्यो उहाँले आफ्नो खुसीले दिनुभएको हो, त्यो किनेको होइन, त्यो चाहिँ सम्मान स्वरूप दिनुभएको हो, त्यो प्रसाद हो। कलाकारिता क्षेत्रमा कलाकारलाई दिने एउटा प्रसाद हो।
तपाईँले कतिचोटि सम्मान पत्र पाउनुभयो निःशुल्कमा, नकिनिकन?
मैले 5वटा पाएको छु।
यति लामो समयमा जम्मा 5वटा, पैसाकै अभावले हो नपाएको?
हजुर। होइन, म किन्नै चाहिनँ, म बरु किताब किनेर पढ्छु होइन, आफ्नो लत्ता कपडा किन्छु, छोराछोरीहरूको आधारभूत आवश्यकता पुरा गर्छु, कलेजको फी तिर्छु, एउटा सक्षम व्यक्ति बनाउन मलाई त्यसमा ध्यान हुन्छ। किन्नु त किन किन्नु पऱ्यो र, घरमै बस्दा पनि सिपै नभए पनि पाइन्छ भनेदेखि यो क्षेत्रमा किन आउनु पर्थ्यो र, होइन? मेहनतले नै आउने हो, किन्नै पर्छ भन्ने मलाई लाग्दैन। अब मैले छिट्टै पनि एउटा ठुलो सम्मान पाउँदैछु, अहिले भन्दिनँ, अलिक पछि भन्छु।
अब तपाईँ यति लामो समय काम गर्दा, हामी नजन्मिँदैदेखि तपाईँले काम गर्नुभयो होला सम्भवतः, त्यति बेलादेखि अहिलेसम्म जम्मा 5वटा पाउनुभएको छ।
हजुर।
तर कोही व्यक्तिहरू मिडियामा आएको भनौँ नि,
कोठाभरि छन्, म जान्छु, बोलाउनुहुन्छ, कोठाभरि सम्मान हुन्छ, अनि उहाँहरूको व्यक्तिगत जीवन निहाल्छु, आँसु लाग्छ है। हेर्नुहोस् न, मैले भर्याङदेखि यहाँ पुरै सिँढीभरि राख्नु भएको हुन्छ काम गरेका पनि है। अब त्यो सम्मान पत्रहरू पनि हुन्छन्, कति हुन्छन्। अनि म चाहिँ देखावटी रूपमा भन्दा पनि यथार्थ जीवनमा बाँच्ने व्यक्ति भएको हिसाबले मैले कहीँ पनि टाँगेको छैन, एउटा किला पनि ठोकेको छैन भित्तामा अहिलेसम्म सम्मानपत्रको।
कतै कलाकारी क्षेत्रको अपमान होइन यो?
अपमान होइन, झन् सम्मान हो। हेर्नुहोस् न, किला ठोकेर त्यो भित्तालाई पनि किन लोड भोगाउने होइन? आफूले जीवनमा भोगेका लोडेडहरू त छँदै नै छन्। सजिला र अप्ठ्यारा परिस्थितिहरूसँग जुधेर त्यो एउटा सम्मान पाएको हुन्छ। मैले सुरक्षित जहाँ राख्नुपर्ने थियो त्यही राखेको छु। किलामा मैले कहिले पनि झुन्ड्याइनँ।
कलाकारभित्र यति धेरै विवाद रहेछ लुकेको एउटा, तपाईँले प्रश्न रूपमा भन्नु त भएन, कसैलाई आरोप नलाउने भनेर भन्नुभयो।
हजुर हजुर।
कलाकारहरूले चाहिँ अरूको जीवन, अरूको जीवनशैली बाहिर उजागर गर्ने, तर आफ्नो जीवनशैली चाहिँ बाहिर उजागर गर्ने मौकै नपाएको हो?
त्यो इच्छा हो आफ्नो। कतिले उजागर गर्नुहुन्छ, कतिले गर्नुहुन्न, कतिले आफ्नो ढाडको छारो बनाएर होइन आफैमा पछि उयो भनिन्छ नि, अब त्यो त कति सान्दर्भिक हुन्छ हुँदैन। टोइलेट गरिसकेपछि घरको दैलो देख्यो भन्छ नि है।
हो।
मैले टोइलेटसँग तुलना गरेँ, ठेट शब्द बोल्न अप्ठ्यारो लाग्यो। त्यस्तो पनि हुन्छ। अब आफू भ्युर्स धेरै बटुल्ने क्रम र दर्शकहरूको धेरै माया पाउने क्रममा आफू धेरै नाङ्गिएको हुनुहुन्छ, तर उहाँहरूको लागि त्यो ठिक थियो होला, ठिक छ होला, तर मेरो लागि चाहिँ मैले त्यस्तो नभने हुन्थ्यो, नसोचे हुन्थ्यो जस्तो लाग्छ। जो जतिले चिन्नु भएको छ, जान्नु भएको छ त भइ नै हालेको छ।
अब पहिला हेर्नु न, अहिले अब यहाँबाट हजुरको इन्टरभ्यू सकेर बाहिर निस्किँदाखेरि पनि कति गाह्रो हुन्छ मलाई, फोटो खिच्नुहुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ, त्यो एउटा सम्मान हो। थोरै नाकको टुप्पो मात्रै देखाएर छोपेर हिँड्दा पनि चिन्नुहुन्छ, त्यो नै भ्युवर्स होला नि त मेरो लागि।
असली।
हजुर, असली मैले चाहिँ कसैको व्यक्तिगत जीवनमा आँच आउने किसिमको बोलेर म हाइलाइटमा आएर आफू ठुलो हुन मन लाग्दैन, बरु अरूलाई नै सपोर्ट गरेर बढाइ चढाइ गरेर ठुलो बनाइदिन मन लाग्छ, अर्काको विरोध गरेर आफू ठुलो हुन मन लाग्दैन।
यो तपाईँको धर्म कि कलाकारिताको धर्म हो?
यो मेरो आफ्नो विचारको कुरा हो। मलाई त्यही हरायो नाट्येश्वरीले उहाँको खटनमा काम गरिराखेको छ। त्यहाँ पनि नीति नियमहरू हुन्छन् होला नि त भगवान्को घरमा पनि, यो राइट यो रङ, कतिपय कुराहरू मलाई सपनामा पनि धेरै बताइराखेको हुन्छ कलाकारिता क्षेत्रको बारेमा। त्यही भएर यात्रा गर्नु नै ठुलो कुरा होइन, सही यात्रा गर्नु र गन्तव्य एउटा आफूले सोचेको ठाउँमा टार्गेटमा पुग्न सक्नु र कोसिस गर्नु, त्यो नै महानता जस्तो लाग्छ।
तपाईँले आफ्नो पीडा चाहिँ यसरी कहिलेकाहीँ आफ्नो मनमा लागेको कुण्ठाहरू अन्तर्वार्तामा मात्रै पोख्नुहुन्छ कि त्यस अलावा कतै पोख्नुहुन्छ?
त्यस अलावा म कोहीसँग पनि पोख्दिनँ। घरभित्र बन्द कोठामा चुकुल लगाएर म आफ्नो कोठामै जे जति सामान छन् तिनीहरूसँगै सेयर गर्छु।
श्रीमानसँग पनि सेयर गर्नुहुन्न?
कतिपय कुरा गर्दिनँ, किनभने मेरो कारणले गर्दाखेरि अरूलाई पनि किन असर परोस् होइन। सुख र दुःख त एक सिक्काका दुई पाटा हुन्, सबैको जीवनमा आउँछन्। हरेक व्यक्तिको जीवनमा उतार चढाव आउँछ, सुख आउँछ, दुःख आउँछ, पिर आउँछ, व्यथा आउँछ, हाँसो खुसी आँसुको सङ्गम हो जिन्दगी। त्यो भएर सकेसम्म चाहिँ म आफैभित्र विलिन गराउन चाहन्छु कति कुराहरू, तर स्ट्रेस आउँछ नि, त्यतिखेर चाहिँ म घरभित्रै बसेर आँसुको माध्यमबाटै पखाल्ने प्रयास गर्छु।
त्यो तपाईँको कलाकार हो आफूभित्रको।
त्यो हुँदाखेरि आफू पाइरेसी भइएन, किन हामी सस्तो शब्दबाट साथीलाई सेयर गरौँ, भोलि त्यो शब्दहरू नै बजारमा छ्यापछ्याप्ती पुगेर होइन गिल्लाको पात्र नबनौँ भन्ने जस्तो लाग्छ मलाई। म भित्र पनि छन् होला नि धेरै कुराहरू, होइन र?
हो। अब अलिकति अरूको कुराभन्दा विशेष तपाईँमा केन्द्रित रहने प्रयास गर्छु म।
हजुर,
एउटा कलाकार रश्मि भट्टको कलाकारी क्षेत्रमा सबैभन्दा मिल्ने साथी को?
कहिले त यो भयङ्करै मिल्ने साथी जस्तो लाग्छ, कहिले ऊ भयङ्करै मिल्ने जस्तो लाग्छ, कहिले ऊ भयङ्कर मिल्ने जस्तो लाग्छ है। तर वास्तवमा त्यो चाहिँ अलिकति भ्रममा हुँदो रहेछ। एकदम कतिपय मान्छेहरू चाहिँ आफ्नो स्वार्थ पुराको लागि धेरै मिलिरहेको पनि रहेछन्। आफ्नो कहिले कहिले औँलामा काट्दाखेरि ल न यहाँ अलिकति सु गरिदेऊ न ठिक हुन्छ भन्दा नगर्ने व्यक्तिहरू आफ्नो काँधमा चढेर माथि पुग्ने एउटा टार्गेटले दोस्ती गर्नुभएको हुँदो रहेछ र ढाडमा बसेर सो गर्ने धेरै साथीहरू भेटेँ मैले है। त्यो भएको हिसाबले भगवान् नाट्येश्वरी नै मेरो एकदम असल मित्र हो।
भनेपछि कसैलाई आरोप लाउनुहुन्न तपाईँ?
आरोपै लाउँदिनँ, मैले फिल्टर गर्दै कति त छोडी पनि सकेँ साथहरू, कतिपय साथहरू अब दोस्तीहरू पनि अब बढिरहेछन्, चिनिरहेछ, तर एकचोटि उहाँहरूले आफ्नो परिचय आफैले दिइसक्नु भएको हुन्छ क्या, म मान्छे पढ्न सक्छु। अनि त्यस पछाडि डिस्टेन्स कसरी राख्ने, सम्बन्ध पनि तोड्नु भएन, त्यसरी मेन्टेन गर्छु।
तपाईँले कलाकारमा गुरु त बनाउनु भएको छैन, तर यो क्षेत्रमा आइसकेपछि गुरु चाहिँ कसलाई मान्नुहुन्छ?
म मेरो कर्मलाई नै गुरु मान्छु, मेरो काम नै मेरो लागि गुरु हो। मेरो सिप, मेरो लगनशीलता होइन, मलाई दिएको जिम्मेवारी, त्यो सबैलाई मैले मनन गरेर एउटा भगवान् पुजेर नाट्येश्वरीको प्रसाद सम्झेर मैले ग्रहण गर्छु नि, त्यो नै मेरो लागि भगवान् हो। मेरो काम, मेरो कर्म नै भगवान् हो।
तपाईँले हिजो काम गर्दाको भुवन केसी, राजेश हमाल, शिव श्रेष्ठहरूमध्ये कसैलाई रोज्नु पऱ्यो भने रोज्ने आधार छ तपाईँसँग?
म सबैलाई सम्मान गर्छु होइन, उहाँहरूको कलाकारिता क्षेत्रको एकदम जे जति मैले गर्नुपर्ने हो सम्मान होइन, त्यो सबै दिइरहेको छु। सबैलाई म उस्तै ठान्छु।
अहिले अनमोल केसी, प्रदीप श्रेष्ठ, अनमोल केसी,
खड्का
प्रदीप खड्का, अनमोल केसी, त्यसपछि समीर भट्ट, पल शाह, रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
भर्खरै आउनु भएको छ। हजुर हजुर, म म चाहिँ प्रदीप खड्का अनि अहिले चाहिँ बाह्र गाउँ गर्नुभएको होइन समीर भट्ट, उहाँले चाहिँ म फ्रेन्ड पनि थिइनँ, उसको बाबा त मेरो छोरै भएर खेलेको होइन।
समीर भट्ट। हजुर।
म कामको हिसाबले फिल्टर गर्छु, म यो रिसौला ऊ रिसौला भन्ने हिसाबले भन्दा नि मलाई चाहिँ दुईजनाको चाहिँ एकदम प्रदीप खड्का त एकदमै राम्रो कलाकार, एकदम उहाँसँग क्षमता छ, आफ्नो पुर्खाहरू वंशजहरू कलाकार नभए पनि उहाँसँग ठुलो क्षमता र मेहनत इमान्दारिताका साथ आउनु भएको छ। उहाँ अथाह सागर हो, मलाई धेरै मनपर्छ। The escape भन्नेमा मैले काम गरेको थिएँ उहाँसँग, फर्स्ट क्यामेरा फेस गर्नुभएको मसँग उहाँले, त्यसमा हेर्न सक्नुहुन्छ, युट्युबमा अहिले पनि छ the escape भन्ने।
हजुर। अब यो कलाकारी क्षेत्रहरूमा कहिलेकाहीँ व्यक्ति चुज गर्दाखेरि विवादमा आउँछन् नि, त्यो विवादमा आउनुको कुनै कारण देख्नुहुन्छ?
त्यो आफू हाइलाइटमा आउन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। विवादमा किन आउने, आफ्नो कर्म गरिरहेको छ, आफ्नो नुन खाइरहेको छ, अर्काको किन कुरा गर्ने।
अहिले आउने नयाँ पुस्ताभन्दा तपाईँले धेरै रकम लिनुभएको छ कि, अर्थात् अहिलेको पुस्तासँग दाँच्न मिल्दैन तपाईँको पारिश्रमिक?
मेरो पारिश्रमिक अहिले र पहिले भन्ने नै हुँदैन। मैले जे जति पाएको छु पाउँछु, मैले बोल्छु। अब भिडमा म बोल्दिनँ, अब एग्रिमेन्ट गर्नु जाँदा यसो गर्दा कसो होला भन्छु, उहाँले मान्नुहुन्छ, कतिपय ठाउँ मान्नुहुन्न। अब गर्नैपर्छ भन्ने पनि छैन, नगर्नुपर्छ भन्ने पनि छैन। समझदारीमा कहिले कहिले काम गरेको छु, नत्र भनेको पारिश्रमिक चाहिँ मैले पाएको छु।
अहिलेसम्म कति कमाउनु भयो?
मैले कलाकारिता क्षेत्रमा लागेर वनस्थली हाइटमा 8 आना जग्गा छोडेको छु ठुलो फिल्ममा काम गरेर। त्यो नै मेरो लागि एकदमै बहुमूल्य उपहार हो जस्तो लाग्छ। अहिले 7 करोडको भ्यालुएसन छ, 20 फुटे बाटोमा जग्गा छ, घर बनाएको छुइनँ, नसकिरह होइन, इन्ट्रेस्ट नभएर फ्ल्याटमै बस्छु बानेश्वरमा।
अब नयाँ नायिकाहरू पछिल्लो पिँढीहरूले गाडी फेरिरहेको देखिन्छ, भर्खरै मात्र पनि समाचार आइरहेको छ नयाँ नयाँ गाडी किनेको।
हजुर, हो त हो त।
तपाईँको चाहिँ के छ खास?
मलाई त्यस्तो गाडी, घर, बङ्गला यस्तोमा खासै त्यस्तो धेरै इन्ट्रेस्ट छैन। गरगहनामा पनि खासै इन्ट्रेस्ट छैन। उहाँहरूको आफ्नो स्वभाव, उहाँहरूको इन्ट्रेस्टको लागि उहाँले लिनुभएको छ, म सम्मान गर्छु उहाँहरूलाई।
तपाईँ त्यही क्षेत्र भएको हिसाबले केही प्रश्न मेरो व्यक्तिगत, कलाकारहरू एकदमै ठुलो ठुलो घरमा भव्य महलमा एकदमै धेरै कमाइ भएको भन्नुहुन्छ, त्यो समाचारको रस मात्रै हो कि भित्र गुदी पनि हुन्छ?
हजुर। अब कतिपय अवस्थामा चाहिँ गुदी भएरै बोक्रा हुन्छ, कतिपय बोक्रा मात्रै भएर भित्र खोक्रो पनि हुन्छ। यो सबै अब समाजमा अलिकति फरक किसिमले आफू प्रस्तुत हौँ भनेर व्यक्त गरिएका कुराहरू पनि पर्छन्। कोही कुरा चाहिँ नभनिदिए भए हुन्थ्यो, हामीले सुन्न नपरे हुन्थ्यो जस्तो धेरै छन्।
तपाईँले यही क्षेत्रमा आएर सबै चिज पाइसक्नु भएको छ, तर कतिपय व्यक्ति यही क्षेत्रमा आएर आफ्नो घरबार गुमाएको भन्ने समाचार आउँछ नि, त्यसमा चाहिँ सत्यता हुन्छ?
हजुर, एकदमै हो त्यो। त्यो चाहिँ विशेष गरेर प्रड्युसरहरू डुब्नुहुन्छ धेरै। त्यसमा अब हिरो हिरोइनमा अहिले हेर्नुहोस् न, यति करोड यति करोड भनेर आउँछ नि त पारिश्रमिकहरू। अब अस्ति पनि एउटा फिल्मले यथार्थ चित्रण गराइदियो। खास त अब भयङ्करै राख्नु पनि नपर्ने रहेछ, लगानी धेरै दिनु पनि नपर्ने रहेछ, चल्न त हाम्रो सामाजिक विषयवस्तुका कथाहरू नै चल्ने रहेछन् भन्ने हामीले प्रश्न पनि पारिसकेका छौँ। त्यो भनेको एउटा परिवार, एउटा प्रड्युसर मर्नु भनेको चाहिँ समग्र एउटा कलाकारिता क्षेत्रको, चलचित्र क्षेत्रको एउटा ठुलो घाटा जस्तो लाग्छ मलाई होइन। एउटा प्रड्युसरले धेरैको घरमा चुलो बाल्नु भएको हुन्छ, एउटा फिल्मबाट उठेन अर्को बनाउनुहुन्छ। हामीले माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यस्तो किसिमले चाहिँ आफू मात्रै बनाऊ, आफू यस्तो अब प्लान छ मेरो, गाडी चढ्ने, घर जोड्ने, जग्गा जमिन जोड्ने, यो फिल्मबाट यति लिन्छु भनेर जसले त्यसरी प्रहार गरेर एउटा प्रड्युसरलाई डुबाउने कोसिस गर्नुहुन्छ डिमान्ड धेरै राखेर, त्यो गलत कुरा हो। त्यस्तो बेखर्ची धेरै हुनुभएको छ। त्यो
प्रड्युसरले पनि त असल पात्र हेर्ने हो कि सबैभन्दा महँगो हिरो हिरोनी भएको पात्र खोज्ने हो त?
यस्तो हुन्छ, अब प्रड्युसर पनि बिचरा मारमा पर्नुभएको हुन्छ, को त अब नयाँ आउनु भएको हुन्छ, डिरेक्टरहरू, प्रोडक्सन म्यानेजरहरू हुनुहुन्छ, अनि हलको डिस्ट्रिब्युटरहरू हुनुहुन्छ। यो मान्छेलाई लिएर खेलाउ पहिल्यै भने आउँदो रहेछ, कति मैले बुझेको है। अनि त्यस्तो भएको हुँदो रहेछ, लिने इच्छा नभए पनि फलानाले लियो भनेर त्यसरी सिफारिस गरे पछाडि अनि त्यो हिरोले यति डिमान्ड गर्ने, हिरोइनले उति डिमान्ड गर्ने, तर बाउआमाले कहिले डिमान्ड गरेको देख्दिनँ म यो इन्डस्ट्रीमा चाहिँ। माथिबाट नै त्यसरी परिचालित हुँदो रहेछन् कतिपय प्रड्युसर फसाउनमा।
त्यस्तो पनि हुँदो रहेछ।
त्यसको चपेटामा तपाईँ पर्नुभयो?
म चाहिँ त्यसरी फसाउने र डुबाउने त परिनँ, बरु कति ठाउँमा चाहिँ मैले नलिएको पनि छु। त्यो अवस्था हेरेर पछि लिनुपर्ने रकमहरू ठिकै छ पछि अर्कोमा गरौँ न भनेर मैले छोडेको पनि छु।
होइन, कहिलेकाहीँ तपाईँलाई बोलाएको, अर्थात् तपाईँले जसरी माथिबाट राजनीति हुँदो रहेछ भन्नुभयो नि, एकजनालाई एकजना मन परेको, अर्कोलाई अर्को मन परेको,
त्यस्तो हुन्छ। मैले कति ठाउँमा एग्रिमेन्ट गरिसकेपछि पनि अर्को कलाकारले गएर खेलेर फोटो हालेको धेरै प्रमाणहरू मसँग छन्। अनि प्रड्युसरहरू फसाइदिने होइन, आफ्नै बनाइदिने, अनि त्यो रोलै आउट हुने, त्यस्तो छ
त्यति बेला तपाईँहरू मुद्दा मामिला गर्नुहुन्न?
होइन। त्यस्तो अब रक्षालाई चलाएर मुखमा छिट्टा ल्याउनुभन्दा नबोलेकै राम्रो।
मन त दुख्छ होला नि, कि कलाकारको मन हुँदैन?
मन त दुख्छ नि हजुर, मन त मनै हो होइन। तलाउमा ढुङ्गा हान्दा त कस्तो तरङ्गित भएर टुप्लुक्क हान्दा कति परसम्म तरङ्गित हुन्छ छालहरू, मनमा पनि त थोरै कुराले छुन्छ नि।
त्यसो बेला फेरि त्यो व्यक्तिले दोहोऱ्याएर बोलायो भने जानुहुन्छ?
त्यो सिचुएसन कस्तो हुन्छ त्यतिखेरको माहौल, त्यसले भर पार्छ, फरक पार्छ अथवा निर्धारण गर्छ।
अब अर्को एउटा यथार्थ पनि हो, कुनै पनि फिल्म चलिसकेपछि निर्माता निर्देशकहरूले रकम जति बाँडेका छन्, अर्थात् त्यसले नाफा गरेको पैसा कलाकारहरूलाई बाँडेको सपना टन्नै सुनेका छौँ।
हजुर
तर कुनै फिल्म डुबिसकेपछि कलाकारहरूले फिर्ता गरेको, आफ्नो पारिश्रमिक फिर्ता गरेको समाचारै सुन्दैनौँ।
हजुर।
फिर्तै नगरेको हो कि, अर्थात् त्यो फिल्म चलिसकेपछि पैसा दिएको भन्ने समाचार चाहिँ हल्ला हो।
यस्तो अब पाइसकेको कुरा त कसैले पनि रिटर्न दिन खोज्दैनन् होइन। बरु अब अघि आयो नि त, फिल्म चलिसके पछाडि दिए हुन्थ्यो भन्ने आश है सबैको, त्यो आफ्नो ठाउँमा छ। बल्ल बल्ल दुःख गरी कमाएको हुन्छ, अब घर गाडी जोडिसक्नु भएको हुन्छ, बेच्ने कुरा पनि आएन होइन। आफ्नो कमाइ त्यो डुबे डुबोस् उत्रियो उत्रियोस् किन चाहियो र भनेर गमक्क पर्नेहरू पनि धेरै हुनुहुन्छ। तर मलाई देऊ न म डुबेँ भने त बिचरा त्यो भन्ने आँटै गर्नुहुन्न प्रड्युसरले, बिचरा अब मरेको सापलाई किन लट्ठीले हान्नु छ र है, त्यस्तो भन्नुहुन्न।
फिल्म चलिसकेपछि विशेष गरी हिरो हिरोइनले मात्रै पैसा पाएको, नाफा अनुसार उहाँलाई पर्सेन्ट दिएको भनिन्छ। तपाईँ जस्तो भित्री पात्र जसले एउटा हिरो बनाउनुको लागि ठुलो भूमिका खेलेको हुन्छ, तपाईँहरूले पाउनुहुन्छ?
हजुर, हो। अब यो प्रसङ्गमा चाहिँ एउटा मेन पात्र हिरो हिरोइनलाई टार्गेट गरेको हुन्छ। रियल जीवनमा चाहिँ घर परिवारमा आमा बाबाको मुख्य दायित्व हुन्छ, एउटा खम्बा हो होइन। आमा चाहिँ यसरी हो, छहारी हो, बाउ चाहिँ खम्बा हो, पिलर हो घरको भन्छन्। त्यसरी चलचित्र क्षेत्रमा चाहिँ हिरो हिरोइनलाई प्राथमिकता दिएको हुन्छ। ग्ल्यामरस फिल्ड भएको भएर उहाँहरूले पहिला फर्स्ट लिनुहुन्छ एग्रिमेन्ट गरेर, अनि दोस्रो इन्स्टलमेन्ट चाहिँ सुटिङको आधा आधी पुगेपछि लिनुहुन्छ, अनि कोहीमा त चौथा पनि राखिएको हुन्छ, कोहीमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड मात्रै गरे हुन्छ। अनि बिचमा त्यस्तै कन्फ्लिक्ट आइदिने, नगइदिने, त्यसो गर्दा गर्दा सुटिङ अगावै सबै पैसा लिइसक्नु भएको हुन्छ कि मेन पात्रहरूले। अनि त्यो हुँदाखेरि चाहिँ अब उहाँहरू त सेफ हुनुहुन्छ। अरू इन्टरनल कलाकारहरूलाई चाहिँ अब हाम्रो सुटिङ भर्खर सकिँदैछ, अब एडिटिङ हुन्छ, डबिङ हुन्छ, त्यसमा मिलाम्ला भनेर कतिपय प्रोडक्सन म्यानेजरहरूले पनि गद्दारी गरेको धेरै यथार्थ कुराहरू छन्। हामी डबिङमा बसिरहेको हुन्छौँ, उता अगाडिपट्टि हुनुहुन्छ, मेरो एउटा सानो फोनमा म बाहिर गएर आउँछु भन्दाखेरि कोही पनि हुनुहुन्न, डबिङ सकिसकेको हुन्छ, पैसा दिने मान्छे हुनुहुन्न कति ठाउँमा, त्यसो पनि हुन्छ, त्यो नै हुन्छ एकदम।
त्यो पनि झेल्नु भएको छ। कहिले चाहिँ खास तपाईँलाई यो क्षेत्रमा आइकन चाहिँ अब यो म छोड्छु, यो फिलै छोड्छु जस्तो चाहिँ कहिले लागेको थियो?
त्यस्तो छोड्छु नै जस्तो लाग्दैन। अब यस्तो, अब त्यो व्यक्ति एउटा पो खराब हो त, अब औँलामा चोट लाग्यो भने औँलै काटेर त्यो फालिन्छ आफ्नो ठाउँमा, त हातले त फाल्न सकिनँ नि त होइन।
त्यसरी पैसा नपाउँदा नि लागेन? हो।
त्यो हो नि त, त्यो व्यक्ति एउटा पो खराब हो त, फिल्डै त खराब होइन नि होइन। कलाकारी त क्षेत्र खराब होइन, व्यक्ति खराब हुन सक्ला।
तपाईँले भन्नुभयो घरमै क्यामेरा गएर तेर्सिसकेपछि म कलाकारी क्षेत्रमा आएँ, अर्थात् तपाईँलाई घरमै लिन गयो कलाकार क्षेत्रमा आइज भनेर बोलाउनु।
हजुर, समर्पण हुनुपर्छ, समर्पित हुनुपर्छ। कला जोसँग पनि होला नहोला होइन। अब हजुरले आफ्नो यसरी एउटा प्रोग्राम अर्गनाइज गरिराख्नु भएको छ, यसमा पनि तपाईँ कति सफल हुनुहोला असफल हुनुहोला त्यो तपाईँको कर्मले निर्धारण गर्छ। सफल हुन्छु नै भनेर लाग्ने हो, तर मेहनत गर्नुभयो भने तपाईँ अवश्य त्यो टार्गेटमा पुग्नुहुन्छ, लक्ष्यमा पुग्नुहुन्छ भने जस्तै मैले पनि त धेरै कुराहरू त्यागेँ नि त।
हो।
अब कति साथीहरू सानो बेलाको साथीले पिकनिक बोलाइरहेको हुन्छ, भोजभतेर भइरहेको हुन्छ, आफ्नै दिदीबहिनीहरूको चाडपर्वहरू होइन, धेरैवटा अब जानै पर्ने पूजाआजामा पनि जान पाइँदैन। अब आफ्नै मेरो त घरको सबै सदस्यहरू प्रायः जसो बितिसक्नु भएको छ, माइतीमा मम्मी हुनुहुन्छ एकजना है। अनि त्यतिखेर पनि सबैकोमा सुटिङ नै परिरहेको, अनि जाँदाखेरि अब टेक भइरहेको हुन्छ, अब क्यारेक्टरहरू अब बिग्रिन्छ, मेकअपहरू होइन, आँसु आउनु पनि कुरा आएन, छेडभङ्ग मोडभङ्ग हुने पनि कुरा आएन। सुटिङ सकेपछि डाको छोडेर रोका धेरै कथाहरू छन् म भित्र। अलिकति फरकै छ, जो कसैले टिकेर तगेर खान सक्ने फिल्ड जस्तो लाग्दैन। कलाकारिता क्षेत्र धेरै गाह्रो छ, मान्छेले सहज लिनु भएको छ, जति सहज लिनुभएको छ त्यति सहज छैन। जुन कुरा पनि जसले धैर्यताको चाहिँ अनुसरण गरेको छ होइन, एउटा नीति नियममा बसेर अगाडि बढेको छन्, तिनीहरू मात्रै सफल भएको देख्छु। जुनसुकै क्षेत्रमा पनि सहजै छैन। 3 घन्टाको फिल्ममा 3 दिन मात्रै मिहिनेत गरेर भएन नि, वर्षौँ वर्षको लगानी हो नि त। कति दुःख हुन्छ, बिहान गइन्छ, कहिले नास्ता पानी नै खान भ्याइया हुन्न, अब यो सिन सकौँ भन्छ, कहिले टोइलेट जानु भ्याइया हुँदैन, कहिले पानी ल्याइदिने मान्छे हुँदैन, प्याक प्याक परिरहेको हुन्छ होइन। अब आफ्नो मान्छेहरू बिरामी हुँदा फोन आउँछ, त्यो आफ्नै किसिमको वास्ता गर्नु भएन। त्यहाँ सँगै काम गर्ने कलाकारहरू पनि हाँस्नुपर्ने ठाउँमा अगाडि बसेर रोइदिरहेको हुन्छन्, रुनुपर्ने सिनमा हाँसिदिरहेको हुन्छन्, अनि डायलग पढिरहेको हुन्छ, डाइरेक्टर साहबले बुझाइरहेको हुन्छ, त्यहाँ बसेर हल्ला गरिदिने, त्यो दिमागमा सेटै हुन नदिने, कस्तो धेरै गाह्रो छ। कलाकार हुन आफैमा सजिलो छँदै छैन।
यति धेरै दुःख गाह्रो छ। तपाईँ हिजो त्यो बालापनदेखि अहिले यहाँ आउँदासम्म बालापनको त्यो खुसी बिर्सिने गरी कहिले खुसी आयो यो क्षेत्रमा?
कहिले कहिले कल्पनामा हराएर रमाएर खुसी खोज्ने प्रयास गर्छु है, तर आँखा खोलेर हेर्दाखेरि खुसी कहाँ होला त्यस्तो लाग्छ।
भनेपछि हलमा गएर फिल्म हेर्ने दर्शक जति खुसी हुन्छन्, त्यहाँ अभिनय गर्ने कलाकार त्योभन्दा धेरै दुखी हुन्छ।
त्यो त आफ्नो भोगाईको पाटो हो होइन। अब कुण्डली अनुसार पनि हुन्छ, तपाईँ जन्मेको कुन ठाउँमा जन्मिनु भएको छ, लोकालिटीले पनि धेरै फरक पार्छ, संस्कार कस्तो पाउनु भएको छ, अनि पढाइ लेखाइ छ छैन, त्यहाँको वरिपरिको वातावरण, यी सबै कुराले निकै ठुलो भूमिका राख्छ। सबैमा एउटै हुँदैन, फरक हुन्छ।
अब फिल्म हेरिसकेपछि तपाईँको आफ्नै फिल्म हेरेर दर्शक रोइरहेछ भने त्यति बेलाको क्षण तपाईँको मन रुन्छ कि खुसी हुन्छ?
म त त्यो एउटा पात्र भनेर हेर्छु, म भनेर कहिले पनि हेर्दिनँ। म फिल्म हलमा अब कहिले कहिले थोरै मात्रै हेरेको छु हलभित्र बसेर, अनि त्यो एउटा पात्र हो, म चाहिँ दर्शक हो, त्यो कस्तो राम्रो आमा अथवा कस्तो खालको हो जस्तो लाग्छ। म जस्तो कहिले लाग्दैन, त्यो एउटा पात्र हो, म त दर्शक हो नि त। हलमा गएपछि हेर्ने, त्यो काम हेर्ने एउटा दर्शक म त्यसरी लिन्छु।
नेपाली कलाकारहरूले बढी तपाईँको आफ्नो विचारमा चाहिँ नेपाली फिल्मै हेरेको हुन्छन् कि बाहिर फिल्म बढी हेरेको हुन्छ जस्तो लाग्छ?
पहिलाको समय त्यस्तो थियो है, हामी ब्ल्याकमा टिकट, मैले यो बलिदान चलचित्र विश्वज्योति हलमा 3 चोटि हेरेँ, 3 चोटि उभिएर, त्यो पनि अगाडि बसेर, त्यस्तो माहौलमा हुर्केको है। अब बोल्दा बोल्दै गाह्रो हुन्छ। अनि अहिले त अब कस्तो भने धेरै मनोरञ्जनका सुविधाहरू धेरै छन्, टिकटक होइन, अब भिडियोहरू त्यो सबै आफ्नो कुराको छ। अहिले विकासले विनाश पनि निम्ताइरहेको छ। अब त्यतिखेरको समय र अहिलेमा दाँच्न एकदमै गाह्रो पनि छ। तपाईँले कसरी लिनुहुन्छ, मैले कसरी लिन्छु, त्यसमै निर्धारण गर्छ।
मैले बुझ्न खोजेको चाहिँ हामी नेपाली चलचित्रलाई माया गर्छौँ, अहिलेको पछिल्लो पुस्तामा हेर्ने हो भने फिल्म एकदमै रुचाइरहेको छ, तर त्यही रुचाएको व्यक्ति भोलि म यो जस्तो बन्छु भनेको व्यक्तिले चाहिँ विदेशी नायकहरूको कुरा गरेका हुन्छन्, आफ्नो फ्यान चाहिँ विदेशको भएको भन्छन्।
हजुर,
त्यो भन्दै गर्दा कतै उहाँहरूकै कारण हामी त नेपाली चलचित्रलाई बिर्सिँदै छैनौँ भन्ने लाग्दैन? त्यो सन्देश जाँदैन?
जान्छ नि। अब आफ्नो घरको बुवा आमालाई वास्तै नगरिकन विदेशको होइन, आफूले त्यो पनि कल्पना गरेको व्यक्तिले आमा बाउ यति राम्रो उति राम्रो भन्दाखेरि भोलि हामी बेथा बिरामी लाग्दा खुवाउँदा प्याउँदा हामीलाई त संरक्षण दिने भनेको त आफ्नो परिवार हो, आफ्नो देश हो नि त।
हो
त्यो हिसाबले अरूको बढाइ चढाइ गर्नु भनेको एकदम मूर्खता हो। आफ्नो घुँडामा बन्चरो हान्नु सर त्यो एकदमै राम्रो होइन, संस्कार नराम्रो जान्छ, त्यस्तो गर्नु हुँदैन।
हो, त्यही त। अब मैले पनि बुझ्न खोजेको चाहिँ मैले तपाईँ खोज्छु, तपाईँले चाहिँ कुनै हलिउड बलिउड रोज्नुभयो भने त हामीले तपाईँलाई खोजिरहेको अर्थ भएन, तपाईँले अरूको कसैको कपी गर्दै हुनुहुन्छ।
हजुर, एकदमै त्यो राम्रो होइन,
हो।
राम्रो होइन त्यो।
अब यो क्षेत्रमा आउने नयाँ पुस्तालाई के भन्नुहुन्छ, जुन मैले अहिले जुन सन्देश जाओस् भन्ने प्रयास गरेँ ताकि नेपाली नै बढी हेरोस् भन्ने?
हजुर, हजुर, नेपाली चलचित्रलाई माया गर्नुपर्छ, हाम्रो पहिचान हो नि त।
हो।
हामीले कति कुरा संस्कारहरू पनि त्यसभित्र घुसाइरहेको हुन्छौँ, बोल्न नसकेको कुराहरू चाहिँ हामी एउटा क्यारेक्टरमा बाँधेर काँचको पर्दा मार्फत हल हलमा पुगेर चेतना जगाइरहेको हुन्छौँ।
समाजमा परिवर्तनको लागि सूचना प्रवाहको एउटा शक्ति हो नि त कलाकारिता फिल्ड। त्यस अर्थमा चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ त्यस्ता कुराहरूलाई।
अब यो समाचार हेर्ने हो भने तपाईँ त त्यही क्षेत्रमा लागेको, तपाईँलाई कुनै नौलो कुरो नलाग्ला, तर कहिलेकाहीँ विभिन्न खालका समाचारहरू आइरहेका हुन्छन्। त्यस बखतमा युवा पुस्ता मात्रै लक्षित गरेर समाचार किन बनाइन्छ? तपाईँहरूको समाचार किन आएन? अर्थात् नयाँ पुस्तालाई हस्तान्तरण गरेर समाचार आइराख्दा तपाईँहरूकोमा लेख्ने व्यक्ति नपुगेको हो कि सञ्चार माध्यमबाट तपाईँहरू टाढा रहनुभएको हो कि, अर्थात् तपाईँहरूको चाहिँ कथा समाजमा बिक्दैन?
टाढा रहेको पनि होइन, नदेख्नु भएको पनि होइन, नदेखे जस्तो गरे हो र हाम्रो कथाहरू धेरै बिक्छन्। हामीले त धेरै अभिनय त आफ्नो ठाउँमा छँदै नै छ, जीवन भोगाइका अनुभवहरू पनि धेरै छन्। अब म अहिले यसरी बसिरहेको छु अगाडि सामु हजुरको, मैले केही काम गरेको छैन, म एउटा अभिनय मात्रै गर्छु सोच्नु भएको छ। म ग्रामीण परिवेशमा जन्मेको छोरी हो होइन, मलाई भारी बोक्नेदेखि लिएर यो धान रोप्ने होइन, हरेक खालको कामहरू हुन्छ नि त, यस्तो नाङ्लो निफर्नेदेखि लिएर बढार्ने कोडार्ने यो अब जो जति ग्रामीण परिवेशमा हुने कामहरू म सबै गरेर हुर्किएर आएको। अनि हात हेर्नुहुन्छ तपाईँ भाँडा माझ्नुहुन्न भन्नुहुन्छ कतिले होइन। अब त्यस्तो उ बेलामा अब हत्केलाभरि ठेला दिएँ, अहिले अब यो सबै मेटिसकेका छन्, अहिले अब कामै मात्रै गरिन्छ। अब मलाई सबै काम आउँछ, कलाकारिता क्षेत्रबाट मलाई रुचाइएन उ गरिएन, भोलिको दिनमा गर्न सकिएन भने म अरू फिल्डमा पनि काम गर्न सक्छु र म चाहिँ आफूले लगाउने लुगा म आफै पनि सिलाउँछु। मसँग धेरै कुरा सिप छ।
भनेपछि तपाईँ त बहुप्रतिभाको खानी।
हजुर, मलाई धेरै कुरा गर्नु आउँछ र काम पनि गर्छु। म आफू फुर्सद हुँदाखेरि चाहिँ यता कुद्ने उता कुद्ने गर्दिनँ, म घरभित्र आफ्नो कामहरू गरिरहेको हुन्छु। म धेरै साथीहरू सुटिङमा मात्रै भेट्छु, म त्यस्तो आउने जाने भन्ने त्यस्तो पनि गर्दिनँ। मैले धेरै मान्छेहरूलाई नजिकबाट निहालेर हेर्दाखेरि होइन, उनीहरूले धेरै फाइदा मात्रै लुटेको र आफूलाई डोमिनेट गरेर माथि पुग्न खोज्ने धेरै साथीहरूको मैले भोगाइ पनि भोगेको छु। अरूलाई नहोचेकन आफू माथि नपुगिने भएर गर्दा रहेछन्। धेरै डाइरेक्टर प्रड्युसरहरू चिनाएर काम गर्दाखेरि पनि उनीहरू काम गर्ने, भोलि म आउट भएर त्यस्तो किसिमको कुराहरू पनि छन्। तिमीलाई सोधेरै जानुपर्ने, तिमीले चिनायो भन्दैमा भनेर काम गर्नेहरू पनि धेरै छन्। अनि त्यस अर्थमा चाहिँ मैले साथीहरूसँग एकदमै अहिले टाढा छु, त्यति धेरै म सङ्गतै गर्दिनँ, काममा मात्रै हो।
त्यसो भए कहिलेकाहीँ ठुल्ठुलो कार्यक्रम हुन्छन्, बिहा बटोल हुन्छन्, त्यस्तो बेला अर्थात् कुनै प्रोग्राममा नेपाली तपाईँ नारी भएको हिसाबले नायिकाहरू अलिकति उच्छृङ्खल भएर गएका देख्छन् नि, त्यो समाजमा आवश्यक थियो कि अर्थात् व्यक्तिगत सुहाउँदोको लागि आफ्नो इज्जतको लागि लाइएको लुगाहरू हो कि, अर्थात् त्यो कुराहरू कलाकारले गर्दै गर्दा भोलि समाजलाई असर पर्छ?
हजुर, पर्छ नि। हामी घरभित्रै बस्दाखेरि कहिले कहिले यस्तो अब भित्री लुगाहरू उद्रेर माथि पुग्यो भने त अतपत एक्लै हुँदा पनि छोप्छौँ होइन।
हो
त्यो भन्ने कुरा त आफूले आफूले नङ्ग्याउनु। र यस्तो नि त शारीरिक बनावटको हिसाबले आफ्नो मनुष्य शरीरमा कुन अङ्ग प्रत्यङ्ग छ त त्यो सबैलाई थाहा भएकै कुरा हो, त्यो देखाइराख्न जरुरी छैन नि त।
हो,
लेडिज जेन्ट्सको आफ्नो फिगर हुन्छ। त्यसरी खोइ अब म जान्दिनँ यो अब के हो, उहाँहरूलाई नै थाहा होला, मलाई त थाहा छैन, उहाँहरूको इच्छा हो।
नबोलौँ। एकदम तामझाम शुद्ध बाहिर निक्लिनुहुन्छ, साधारण एउटा व्यक्तिले गएर छुन पनि नसक्ने, नजिक बस्नै नसक्ने हो कि जसरी निक्लिनुहुन्छ, त्यसै गर्दै गर्दाखेरि पछिल्लो पुस्तालाई उहाँहरूबाट जाने सन्देश चाहिँ के लाग्छ?
ओहो, कतिले त फेरि त्यसैले राम्रो मानिरह हुनुहुन्छ है, हामीलाई चाहिँ राम्रो लाग्दैन यो संस्कार एकदम भड्किलो होइन, त्यस्तो खालको तामझामले गर्दाखेरि विसङ्गति र विकृति जुन अब कति आइरहेको छ नि त, 16-17 वर्षमा यस्तो भयो, फलानु ऊ भयो, इज्जतमा चाहिँ यस्तो दाग लाग्यो, यस्तो भयो भन्ने कुराहरू आइरहेको छ नि त। मैले खोल्न अलिक सकिनँ, आफैले बुझ्नु भइसक्यो। त्यो कारणले गर्दाखेरि पनि छोरा मान्छेमा चाहिँ अलिकति ए उनीहरू नै आफू यस्तो भएर आउँछ भनेर अलिकति मुड भङ्ग भएर समाजमा धेरै किसिमका घटनाहरू पनि भइरहेका छन्। त्यो महिलाबाटै हुन्छन् त्यस्ता कुराहरू।
तपाईँलाई एउटा शब्द यो चित्त बुझेन भने काट्नु मिल्छ दिदी।
ठिक छ।
नायिकाले छोटो लुगा लगाए पनि वाउ भनिन्छ, तर त्यही एउटा महिला कुनै ठाउँमा काम गर्दैछ, साधारण व्यक्ति त्यसरी लुगा लगाएर हिँड्यो भने समाजले हेर्ने र हाम्रो मुखबाट जाने शब्द तुच्छ हुन्छ। किन?
त्यो चाहिँ यस्तो अब ग्ल्यामर फिल्ड भएको भएर, एउटा पर्दामा आउने भएको भएर लुगा त सबैले लगाएकै हुन्छन्, अलिकति छोटो मात्रै पारिदिँदैन, अब अलिकति देखिन पाए हुन्थ्यो, अलिकति देखाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ नि त।
हो।
यो भल्गर मान्दिनँ म यतिसम्म बोल्दाखेरि। त्यो हुँदाखेरि चाहिँ आफूमा एट्र्याक्सन गराउनको लागि उहाँहरूले छोटो लुगा लगाउनुहुन्छ। अनि त्यो हेर्दा हेर्दै अघि आयो नि त समाजमा सन्देश कस्तो जान्छ भन्ने कुराबाटै, ए हिरोनीले त लायो, उसले त लायो, म किन नलाउने भनेर उहाँले लगाएर जानुहुन्छ। त्यो गलत ठाउँमा पर्छ क्या।
हो।
अब काम गरिरहेको अवस्थामा अब कोही त बसेर उठेर काम गरिराख्नु पर्ने हुन्छ, अनि त्यो अब शारीरिक हिसाबको पनि त अब अलिकति राम्रो लाग्दैन नि त।
हो।
सकेसम्म सुरुवालहरू तलसम्म लगाएकै राम्रो। त्यसले गर्दाखेरि समाजमा अलि भड्किलो र झड्किलो हुने भएर विकृतिहरू आउँछन्। त्यही हो।
यो कलाकार क्षेत्र, यो समाज यति धेरै बुझ्नुभयो, पढ्नुभयो, तपाईँ बुहारी कस्तो चाहनुहुन्छ?
म त बुहारी मभन्दा पनि सरल होस् भन्ने चाहन्छु, एकदमै सरल होस्, अनि यो कलाकारिता फिल्डको चाहिँ नहोस् भन्न चाहन्छु।
तपाईँ आफू चाहिँ कलाकारमा लाग्ने, तपाईँ बाहेक अरू यो परिवारमा तपाईँको सन्तानमा चाहिँ नामै नकमाओस् भन्ने डाह हो तपाईँलाई?
होइन, डाहा त हुँदै होइन, तर यहाँभित्र मैले धेरै कुरा देखेको छु नि त, नदेखेको जस्तो धेरै गरेको छु, नसुनेको जस्तो धेरै गरेको छु होइन। अब सँगै हुँदाखेरि पनि यता फर्किनु पर्ने धेरै अवस्थाहरू छन्, त्यो मैले नजिकबाट निहालेको छु, सायद तपाईँले बुझ्नुहुन्न होला त्यो कुराहरू।
हो।
त्यस अर्थमा अहिले अब यो उमेरमा यो समयसम्म आइपुग्दाखेरि त यो एउटा एट्र्याक्सन पावर हुनुपर्छ कलाकारिता क्षेत्रमा होइन, एउटा ब्युटिनेस आफ्नो ठाउँमा छ, लोभिने कि मान्छेहरू धेरै, त्यो चाहिँ छ।
हो। अनि भोलि तपाईँको नाता नातिनी हुन्छ होला, उहाँहरूलाई चाहिँ यो फिल्डमा जानलाई प्रोत्साहन गराउनुहुन्छ?
हजुर, उहाँहरूको उनीहरूको अब इच्छै छ भनेदेखि त अलिकति आफू पनि सजग भएर अथवा केही हुन्छ नि गाइडलाइन्सहरू यस्तो यस्तो गराएर फलो गराएर काम गर्न सकिन्छ। तर दुःख धेरै छ नि त, त्यस्तो मैले गलत हिसाबले भनिनँ, दुःख धेरै छ क्या। यस्तो दुःख किन गर्ने कि मैले त गरिहालेँ, अब मेरो पुस्ताले यति धेरै दुःख नगरोस्, अरू अरू फिल्डमै काम गरोस् होइन। हाम्रो त न पेन्सन न भत्ता, 24 घन्टा अभिनय गर्नुपर्ने हुन्छ, अनि रेस्ट पनि हुँदैन।
हो।
घरमा टाइम दिनु पनि कस्तो गाह्रो, जतिखेर पनि झोला बोकेको छ कुद्या छ, झोला बोकेको छ कुद्या छ है, राति आएको छ बिहान कुद्या छ, कतिखेर आउँछ कतिखेर जान्छ पनि थाहा छैन, छ कि छैन पनि थाहा छैन, घरमा नि अप्ठ्यारो, त्यस अर्थमा हो। तर मलाई चाहिँ त्यस्तो लाग्छ, अब कसैले नगर्ने हो भने त कलाकारिता क्षेत्रै बन्द भइहाल्यो।
हो।
गर्न त गर्नुहोस्, तर लिमिटेसन र आफू म टाढै पुगेर एउटा इतिहासमा चाहिँ नाम दर्ता गराउन सफल हुन्छु, म एउटा लेभल बनाउँछु भन्ने आँट र हिम्मत छ भने चाहिँ आउनुहोस्, आउनुहोस्, आउनुपर्छ।
कलाकारी क्षेत्रमा तपाईँले राजनीतिक हुन्छ भन्नुभयो, देखाइँदैन, शोषण कतिको हुन्छ?
त्यो पनि अलिकति नबोलौँ कि जस्तो लाग्छ मलाई है। शोषण हुन्छ भन्दा पनि शोषण आफू हुने कि नहुने त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका राख्छ। आफू कसरी प्रस्तुत भएको हुन्छ त्यो उहाँ आफूहरूमै निर्धारण गर्छ।
तपाईँलाई कहिले शोषण भयो?
प्रयास त गर्छन् होला नि, अब एकहोरो अब थुक्नेलाई त जसले पनि पाइयो नि, घाँटीबाट कुत्लुक कुत्लुक थुक्नेलाई त पाइयो, तर कतिपय कुराहरू चाहिँ अब त्यस्तै हुन्छन्, गाह्रो होला मान्छेहरूलाई होइन। वास्तवमा मान्छेहरूको बाहिरी आचरण र भित्र गर्ने व्यवहारहरू धेरै फरक हुन्छन्, तर त्यस्तो फेक खालको व्यवहार गर्दाखेरि यो गाला पनि दुख्छ, हाँस्नुपर्छ नि त, फेक हाँस्दाखेरि त यो दुख्छ नि त, तपाईँ खुलेर हाँस्नु कहीँ केही पनि दुख्दैन, तपाईँलाई एक्सर्साइज हुन्छ।
हो।
त्यस्ता किसिमका धेरैहरू भोग्नु परेको छ,
भनेपछि कलाकार बिरामी हुन्छ।
एकदम बिरामी हुन्छ
तपाईँ त कहिले बिरामी भएको जस्तो लाग्दैन, सधैँ देखिनुहुन्छ सिरियलमा त्यत्तिकै। हेर्ने हो भने 365 दिनमा 365 दिनै तपाईँ सधैँ दिनौँ जस्तो तपाईँको भिडियोहरू आइरहेको हुन्छ।
है। हुन पनि म चाहिँ बिरामी भयो भने ओछ्यान लगाएर सुतेको आजको दिनसम्म थाहा छैन,
हस्पिटल जानुहुन्छ?
हस्पिटलै गएको छैन। त्यस्तो म त सकिनँ, म त सुत्छु, म त बिरामी भयो भनेर सुतेको चाहिँ रेकर्ड छैन। अलिअलि टाउको नर्मल त दुख्छ, ज्वरो पनि आइहाल्ला है, तर पनि म सुतेर बस्दिनँ। रोगले आफूलाई जितोस् भने कि आफूले चाहिँ रोगलाई जितौँ जस्तो लाग्छ, त्यस्तो हो।
अब हामी लगभग मैले सोध्न खोजेको कुरा धेरै कुरा आए जस्तो लाग्यो।
हजुर हजुर हजुर।
अन्त्यमा नयाँ पुस्तालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ र तपाईँ एउटा रश्मि भट्ट भनेको को भनेर चिनाउनुहुन्छ?
अहिलेसम्म म को हो भन्ने कुरो अहिलेसम्म पत्ता लगाउन सकेको छुइनँ, अझै म भन्ने प्रयासमा छु। कति कुरा मैले अघि पनि भनिसकेँ, म जान्दिनँ, सिकिरहेको छु। कति कुरा त मभित्र पनि नराम्रा कुरा होलान्, राम्रा कुरा त तपाईँहरूले देखि नै रहनु भएको छ। म अत्याचार भएपछि सहन सक्दिनँ, प्याट्ट बोलिहाल्छु, मेरो नराम्रो पक्ष त्यो छ है। म रिझाउनु पर्दैन, मलाई कोही रिझाउनु पनि छैन।
यो यस्तो नि भने म ठाडै बोलिदिइहाल्छु क्या, कति कुरा सहन्छु सहन्छु चित्त नबुझी म फ्याट्टै भनिदिन्छु। मलाई त्यो रिसाओस् कि खुसाओस् कि मसँग भोलि बोलोस् कि नबोलोस् कि त्यसले भोलि गर्ने व्यवहार कसोसँग मलाई मतलबै राख्दैन, म छुच्ची पनि छु हल्का चाहिँ है। अनि अहिले अब तपाईँले मलाई यसरी बिहानीको प्रहरमा है, कहाँदेखि आएँ म पनि बानेश्वरदेखि बालाजुसम्म, योलाई चाहिँ एकदम अविस्मरणीय क्षण भन्छु।
हजुर।
ठुलो भएँ या भइनँ तपाईँले आफैले बुझ्नुभयो होला, मेरो यो उपस्थितिले गर्दाखेरि नै बोलाइदिनु भयो, एकदमै खुसी लाग्यो।
हजुर।
र नयाँ आउने पुस्तालाई, नयाँ आउने भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, जुन क्षेत्रमा तपाईँहरू केही गर्छु भनेर आउनुहुन्छ, अध्ययन गरेर आउनुहोस्, बुझेर आउनुहोस्, जानेर आउनुहोस्, सिकेर आउनुहोस्। अहिले हामीले यो क्यामेरामा एकदम राम्रा राम्रा दृश्यहरू देखेको हाम्रो अनुभव र अभिनयलाई हेरेर म पनि उहाँ जस्तै बन्छु भनेर होइन, आफू जस्तो बन्छु भनेर आउनुहोस्। स्थान भनेको र कोही कसैको स्थान ओगट्ने होइन, छुट्टै एउटा कुर्सी, एउटा स्थापना गराउने हो। मलाई एउटा नानीले भन्नुभएको थियो अलि अगाडि है, मैले त तपाईँको ठाउँ ओगटेँ नि, तपाईँको स्थान बनाएँ नि भने। यता दायाँ हेरेँ, बायाँ हेरेँ, अगाडि हेरेँ, पछाडि हेरेँ, म कुन स्थानमा छु मैले नै चिनेको छैन, मेरो स्थान बनाएँ भन्नुभयो। त्यो पनि धेरैवटामा सिफारिस गरेको थिएँ मैले पहिला पहिला काम नपाउँदाखेरि। उहाँले लेखेका एसएमएस पनि छन्, भोइस रेकर्ड पनि छन्, काम नपाउँदाको क्षणमा मैले सपोर्ट गरेको र मलाई काम लगाइदियो भनेका कुराहरू त्यो मसँग अझै पनि छ। मैले स्क्रिनसट पनि राखेको छु, भोलिको दिनमा काम लाग्न सक्छ भन्ने हिसाबले कसैले कसैको स्थान ओगट्दैन, आफू आफू जस्तो बन्ने प्रयास गर्नुहोस्, सिकेर आउनुहोस्। कलाकारिता क्षेत्र आफैमा सजिलो छैन। यो एकदम अब उसमा पर्दामा हेर्दा धेरै रमाइलो छ, यहाँभित्र धेरै गाह्रा असजिला अप्ठ्यारा परिस्थितिहरू छन्, सहनुपर्छ धेरै कुरा, लगनशीलता भएर लाग्नुपर्छ। त्यो धैर्य तपाईँमा छ भने मात्रै आउनुहोस्, म त्यही भन्न चाहन्छु। सपोर्ट चाहिँ मैले पनि गर्छु, हजुरहरूले पनि मलाई सोध्नुभयो भने म माया गर्छु, तर सिकेर जानेर तगेर म फलानु बनेर छोड्छु, म बन्छु भन्ने हिसाबले आउनुभयो भने मेरो पनि एकदमै सपोर्ट हुन्छ हजुरहरूलाई।
भनेपछि कलाकारी क्षेत्र भनेको अरूलाई तल गिराएर माथि चढ्ने क्षेत्र हो।
अहिले म बुझ्दैछु हो कि जस्तो पनि लाग्छ कोही कोही बेलामा। अहिले मैले जुन म भित्रका रियल कुराहरू व्यक्त गरेँ नि, जे कुनै पनि नकाटिकन राखिदिनु होला है। मलाई त्यस्तो
त्यसो भए दिदी तपाईँले भन्नुभयो यो केही पनि नकाट्ने हो भने मन्दिर पछिको तपाईँहरूको भगवान् भनेको क्यामेरा कलाकारको,
हजुर एकदम
तपाईँ र मेरो पहिलो भेट
हजुर फर्स्ट भेट है हो त।
भनिदिनुहोस् कि अहिले मैले गरेको गल्ती के थियो, अर्थात् मैले तपाईँलाई सोध्दै गर्दा सोध्ने शैली, त्यो सोध्ने प्रश्नहरू र मैले कुनै व्यक्तिमाथि गर्ने सम्मानमा कतै तलमाथि देख्नुभयो? एकदम राम्रोसँग भनिदिनुहोस्,
कुनै तलमाथि छैन।
काटिँदैन दिदी यो।
हजुरको एउटा पत्रकारिता भन्छु होइन, अब तपाईँले पढेर आउनु भएको छ अथवा सिक्दै हुनुहुन्छ, मैले त्यो जानिनँ। तपाईँको धर्म, तपाईँ त्यो ठाउँमा बसेर मलाई सोध्ने कुराहरू एकदम जायज सोध्नु भएको छ। मैले सोद्धाखेरि पनि त्यसरी नै सोध्छु, तपाईँमा कुनै त्यो धर्म छाडेर बोल्नु भएको छैन, एकदम रेस्पेक्टको ठाउँमा दिनुभएको छ। हरेक कुराहरू मैले आफूले जानेका कुराहरू बुझाउने भनेर लागेँ होइन, कति सफल भएँ कति असफल भएँ। पहिलो भेटमा पनि यति धेरै खुलेर बोल्ने आँट ममा छ, कतिको क्षमता मसँग भएको क्षमता पाउनु पाउनु भएन त्यो हजुरले महसुस गर्ने कुरा हो। मलाई रमाइलो लाग्यो समग्रमा।
मैले तपाईँलाई अहिलेको गेस्टको हिसाबले होइन, तपाईँको फिल्म धेरै हेरेर आएको हिसाबले मूर्धन्य व्यक्ति मान्छु म तपाईँलाई।
हजुर
त्यसरी गर्दै गर्दा मैले सिक्नुपर्ने, अझै यो क्यामेरामा पढ्नुपर्ने केही देख्नुभयो?
हजुरले कि मैले? यो हजुर हजुर, यो कस्तो हुन्छ भनेदेखि नि, अब तपाईँले मलाई कति क्वेसन सोध्नुभयो, मैले एन्सर दिइराखेँ नि, कति कुरा तपाईँको नलेजहरू मैले क्याच गरिरहेको छु।
मैले जजको रूपमा राखेँ एकछिनलाई।
अब तपाईँले मेरो क्षमता क्याच गर्न सक्नुभयो भएन त्यो तपाईँको आफ्नो निजी कुरा हो। मैले चाहिँ धेरै तपाईँसँग धेरै कुराहरू देखेँ, अब मसँग के देख्नुभयो देख्नु भएन आफ्नो ठाउँमा छ। प्रयास भन्ने कुरो त अघि पनि आइसकेका छन्, हामीले अन्तिम अवस्थासम्म त्यो सासको घिटघिटाहटसम्म पनि हामीले सिकि नै रहेको हुन्छौँ। सिक्न कहिले पनि नछोड्नुहोस् र आफ्नो कर्तव्य र आफूले टेकेका पाइलाहरू नडगमगाएपछि अवश्य पनि सफल भइन्छ। उज्जवल भविष्यको कामना मैले दिने कि तपाईँले दिने?
भनेपछि मैले तपाईँलाई रियलमा जसरी देखेको थिएँ, रियलमा पनि तपाईँ कहिले विवादमा आउनु भएन, तपाईँ वाचन गर्दा पनि कहिले विवादमा नआउने, कसैलाई आरोप नलगाउने व्यक्ति हुनुहुँदो रहेछ।
हजुर हो त, नलाउने। हजुर
र म माथि पनि सम्भवतः विवाद नआओस्, आरोप नलागोस् भनेर भन्नुभयो कि सत्य देखेर बोल्नुभयो त्यो?
होइन, मैले सत्य देखेरै बोलेँ। तपाईँको एउटा यो उज्जवल चेहरा छ, हँसिलो रसिलो, केही गरौँ भन्ने एउटा भावना भएको तपाईँसँग धेरै कुराहरू मैले देखिरहेको छु। आफूले चाहिँ आफूलाई चिन्ने, कस्तुरीले आफ्नो सुगन्ध थाहा पाउँदैन रे नि त, हो त्यस्तै छ तपाईँमा पनि।
त्यसो भए अब नयाँ पुस्तालाई एकदम राम्रो सन्देश जाओस् यो तपाईँको यो मुखारबिन्दुबाट, किनकि तपाईँबाट सिकोस्। तपाईँले भन्नुभयो यसमा धेरै शोषण हुन्छ, अर्थात् कसैलाई माथि बोक्दै गर्दा आफू तल परेको थाहा हुँदैन, माथि गइसकेपछि उसले फर्केर हेर्दैन भन्नुभयो। ती सबै कुरा सिकेर आउनु भन्नुहुन्छ कि अर्थात् गर्दै जाँदा सिक्ने भन्नुहुन्छ कि अर्थात् तपाईँको जीवनबाट केही सिक्नुपर्ने अरूलाई केही उदाहरणीय त्यस्तो क्षण छ?
यो गर्दै जाँदा सिकिँदै जाने कुराहरू हुन्। पढेर भन्दा पढेर धेरै जानिन्छ र पढेर पनि आउनुपर्छ। म अहिले पढ्दै पनि छु, मैले अहिले फ्याट्ट नभन्नुपर्ने थियो है।
हजुर।
म प्राइभेट पढिरहेको छु।
ए
अझै अध्ययन भन्ने कुरो एकदम हाम्रो ठुलो सम्पत्ति हो। नाटेश्वरीले दिने आशीर्वाद आफ्नो ठाउँमा छ। भल्गारिटीलाई अलिकति ध्यान दिएर आफू विवादमा नआउने हिसाबले, अनि जति पनि अब गायक गायिकाहरू पनि हुनुहुन्छ अहिले पुरा यो डिभोर्सको कुराहरू लिएर हाइलाइटमा आउनुहुन्छ। कतिपय कुराहरू आफ्नो एउटा हुन्छ नि, विभिन्न किसिमका सब्जेक्टहरूबाट आफू चाहिँ मार्केटबाट नहराउँ भनेर पनि आउनुहुन्छ। तर त्यो गलत कुरा जस्तो लाग्छ मलाई। आफूमा भएको सिप छ भनेदेखि मौकाले पनि घरको ढोका ढकढकाउँछ नि त, होइन?
हो।
त्यो भएर हामी जहिले पनि म बन्ने प्रयास गर्नुपर्छ, अरू बन्ने प्रयास गर्ने होइन। यो क्षेत्र एकदमै राम्रो छ, आउनुहोस्, तर म सफल भएरै छाड्छु भन्ने लक्ष्य लिएर आउनुहुन्छ भने हजुरहरूलाई स्वागत छ, मेरो पनि सपोर्ट छ। गहिराइमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क भन्ने जस्तै आफूले यही फिल्डमा लाग्छु भनेर दृढ सङ्कल्पका साथ लागिसके पछाडि गरेरै छोड्नुहोस्, चाहे तपाईँलाई जस्तो सुकै विघ्न बाधा होस्, तपाईँमा लाञ्छना लागोस्, अवरोधहरू आओस्, होइन, विभिन्न किसिमका झरी बादल बर्सातहरूले कहिले पनि फरक पार्दैन। आफ्नो लक्ष्यमा पुगेरै छाड्नुहोस्, सिकेर चाहिँ आउनुहोस्। अध्ययन एकदमै ठुलो कुरा हो र थोरै बोल्ने र धेरै सुन्ने बानी पनि बसाल्नुपर्छ र अग्रजहरूको ठाउँमा बसेर अभिनय गरेको पनि हेर्नुहोस्, स्क्रिप्टमा पनि ध्यान दिनुहोस्, डिरेक्टरको कुरा सुन्नुहोस्। उहाँ एउटा भगवान् हो, पाइलट हो डाइरेक्टर भन्ने कुरा। अनि सबैलाई रेस्पेक्ट गर्नुहोस्, ठुलोलाई आदर गर्नुहोस्, सानोलाई माया गर्नुहोस्, एकदम डिसिप्लिनमा बस्नुहोस्। अहिले त कस्तो छ भने मोबाइलको जमाना भएर टिकटक थालिहाल्ने, उता खिचिरहेको हुन्छ, उता डिस्टर्ब गरिदिइहाल्ने, कसैको कुरै नसुन्ने, अनि फोटो पनि खिचिदिइहाल्ने, त्यस्तो खालको गर्नुहुन्छ। उतिखेर लाइभ भिडियो पनि गरिदिनुहुन्छ टेक हुँदा हुँदै। यस्तो पनि गर्नु हुँदैन जस्तो लाग्छ। म नै सबै थोक होइन, म भित्र पनि गल्ती होलान्, होइन, अब फिल्टर गरेर बुझ्नु होला मैले भनेका कुराहरू। मेरो सधैँ सपोर्ट छ नयाँ आउने र पुरानो अग्रज जो जतिको काम हेरेर मैले अहिले यो ठाउँमा फलो गरिरहेको छु, उहाँहरू सधैँ मेरो लागि आदरणीय व्यक्तिहरू हुनुहुन्छ। म हुनको लागि अझै प्रयास गर्दैछु, मेरो सपोर्ट अझै छ, हजुरलाई पनि छ, सबैलाई छ।
भनेपछि तपाईँ सबै कुरा स्वीकार्नु हुँदो रहेछ, एउटा कुरा स्वीकारेर गइदिनुहोस्।
हस्।
अहिले जसरी गीतहरू अर्थात् कुनै पनि आफ्नो प्रोग्रामहरू, प्रोजेक्टहरू चर्चामा ल्याउनलाई विवादमा ल्याउने गरिएको छ, त्यो हिजो तपाईँबाट सुरु भएको हो।
हजुर।
तपाईँले जति बेला प्रतिकार नगर्नाले आज त्यो प्रचलन बढेको छ। तपाईँको मृत्युको खबर फैलाइयो, त्यो गीत चर्चामा आयो, अझ त्यो गीतले चर्चा पाए। यति बेला पनि आफ्नो प्रोजेक्ट चर्चामा ल्याउनको लागि त्यो हरकत अर्थात् त्यो संस्कार अहिलेसम्म बसेको छ, मैबाट गल्ती भयो चाहिँ भन्नुहुन्छ।
गल्ती त मलाई बनाइएको हो नि त, मबाट गल्ती भएको होइन नि त। मलाई त त्यो बाध्य भएर मऱ्यो भनेर मलाई नै उनीहरूले गल्ती बनाएर आफू हाइलाइटमा आउन खोजेको हो नि त। मैले प्रतिकार गरेँ नि, हजुरलाई नगरेको जस्तो लाग्यो होला। मैले चाहिँ यो सूचना मन्त्रालयमै गएर निवेदन दिएर मसँग अहिले नै प्रमाणहरू छन्। अनि यो जति पनि मलाई लेख्ने मिडियाहरू सबै कोल्याप्स गरिदिएर यो पत्रकार सम्मेलन गराएर नै म एकदम फ्री भएको। म एकदम क्लियर स्पष्ट वक्ता।
ए
मलाई यसरी बोल्दाखेरि कसैले नराम्रो भन्छ भने म त्यो पनि स्वीकार्न तयार छु, किनभने म कसैसँग चिप्लो भएर त्यो चिप्लिन चाहन्न क्या, बरु खस्रोसँग म अडिन चाहन्छु, चिप्लोसँग चिप्लिएर म पर पुग्न चाहन्न। मैले प्रतिकार गरेकै हो, सबै डिलिटै गरे हो।
नत्र चाहिँ अहिले त्यो खालको प्रचलन बढी छ। कतै तपाईँको कारण आजसम्म असर पऱ्यो कि भन्ने मेरो प्रश्न व्यक्तिगत।
हजुर एकदमै छ। होइन, म तपाईँलाई प्रुफै दिन सक्छु त्यो कुरा चाहिँ, मसँग अहिले पनि छन् रेकर्ड है, मैले स्क्रिनसट राखेको छु सबै।
फाइलहरू
अन्त्य गर्छु भन्दा भन्दै पनि सकिएन, अझै एउटा प्रश्न मलाई सोध्न मन लाग्यो।
हुन्छ।
तपाईँहरूसँगै सहकारीको केही व्यक्तिहरू नायिका बन्छु भन्दै गर्दा विभिन्न खालका समाचार, विभिन्न तस्बिरहरू सार्वजनिक भए, त्यसपछिबाट गलत बाटो अप्नाउनु भयो, संसार छाड्नुभयो, त्यो घटनाहरू देख्नु भएको छ।
हो, एकदम छ, हुन्छन्।
अहिले पनि त्यस्ता घटना धेरै छन्। चेलीहरूलाई के भन्नुहुन्छ त्यस्तो कुराहरूको? तपाईँले जस्तो अधिकार मागेर कतै गएर सामना गर्ने हो कि अर्थात् त्यो बाटैबाट अलग भएर संसार छोड्ने हो?
यो यस्तो पनि हुन्छ, यो एउटा ग्ल्यामरस फिल्ड हो होइन, अलिकति उच्छृङ्खलता चाहिँ कतिसम्म आफूले डिसिप्लिनमा राख्ने, कतिसम्म क्यारी गर्ने र देखाउने र नदेखाउने कुरामा धेरै फरक पार्छन्। आर्थिक प्रलोभनमा परेर पनि त्यस्तो किसिमको विसङ्गति र विकृतिहरू आइरहेका छन्। अनि जो मान्छेले चाहिँ घटित हुन्छ नि, घट्ने त आफ्नो ठाउँमा छँदैछ, उनीहरूको चाहिँ गलत म यसलाई यस्तो ठाउँमा लगेर फाइदा लुट्छु भन्ने खालको प्रलोभनको कारणले गर्दा पनि धेरै दिदीबहिनीहरूले अकालमा ज्यान गुमाउनु परेको छ। यो सबै धन सम्पत्तिकै कारण र रूपको कारणले होला जस्तो लाग्छ मलाई। हामी आशावादी भएनौँ भने यस्ता कुनै पनि कुराहरूले असर गर्दैनन्। हामी धेरै आशावादी हुन्छौँ नि, अनि त्यहाँ धेरै समस्याहरू आउँछन्। दुःखी पनि हुनुपर्छ, आफू खराब पनि हुनुपर्छ। अरूले हेर्दाखेरि नराम्रो किसिमका समाचारहरू सम्प्रेषणको कारणले गर्दाखेरि मान्छेसँग I contact गर्न नसकेको अवस्था र समाजले दिने एउटा परिचयमा नि खलबल आउने हिसाबले उहाँहरूले देह त्याग गरेको छन्, गर्छन्। अब नगरून् भन्न चाहन्छु।
भनेपछि शोषण गर्ने व्यक्तिले धनको घमण्ड र शोषित जो हुनुहुन्छ उहाँ रूपको घमण्ड।
त्यस्तै होला, त्यही हो, एक आपसका उनीहरूका निजी मामला हुन्। हजुरले सोधिहाल्नुभयो र मैले भनिहालेँ, यो मेरो जीवनमा चाहिँ लागु हुँदैन।
अब तपाईँमा यति धेरै कला छ, यति धेरै तपाईँ बहुप्रतिभाको खानी हुनुहुन्छ, गीत गाउनु भएको पनि मैले सुने र कलाकारमा अभिनय त देखेकै छु। यसको अलावा तपाईँमा अरू भएको प्रतिभा अर्थात् त्यसबाहेक के गर्नुहुन्छ?
म अहिले 7 स्टार 4K टेलिभिजनमा कार्यक्रम अन्तर्मन चलाउँछु। हजुरले जसरी पोडकास्ट चलाउनु भएको छ नि, मैले पनि यसरी नै इन्टरभ्यू लिन्छु गेस्टहरूको।
भनेपछि क्यामेरामा देख्दा देख्दा एकदम टाढा भएर चाहिँ एफएमतिर जानुभयो?
होइन, यो मेरो मसँग भएको क्षमतामध्येको एउटा पाटो हो जस्तो लाग्छ। रेडियोमा पनि मैले 5 वर्ष काम गरेँ, नयाँ बाटो नयाँ पाइलामा रेडियो ड्रामा पनि गरेँ, एफएममा पनि प्रोग्राम चलाउँथेँ मैले।
ए, हाम्रोतिर एकदम सुन्थ्यो त्यो पहिला पहिला, नयाँ बाटो नयाँ पाइला, साहित्य सम्मानका कुराहरू एकदमै धेरै सुनिन्थ्यो।
हजुर हजुर
भनेपछि हामीले सानैदेखि सुनेको आवाज तपाईँलाई।
हजुर
टिभी, हाम्रो घरमा टिभी नहुँदा पनि रेडियो त थियो, तर रेडियो हुँदा पनि आवाज सुनेको व्यक्तित्वसँग आज भेट्नु पाएँ, एकदम खुसी लाग्यो दिदी।
हजुर हजुर। मलाई 3 करोड जनताले नचिन्दिन त मिल्दै मिल्दैन, चिन्नुहुन्छ र पनि 100 जना नभनौँ 55 जनाले मलाई राम्रो नजिकबाट चिन्दै पुग्छ र चिन्नु पनि भएको छ। म पुग्छ, मलाई त्यति भए पुग्छ।
जम्मा 55 भए पुग्छ? त्यसो भए एउटा कलाकारलाई
मेरो क्षमतालाई नजिकबाट औँल्याउने व्यक्ति त्यति भए पुग्छ।
ठुलो भिड ठुलो मास चाहिएन।
ठुलो मास त अब उहाँहरूले चिनि नै रहनु भएको छ, जानी नै रहनु भएको छ। सबैले 99% चिन्नु त भएको छैन, चिन्नु जरुरी पनि छ छैन होइन। मलाई त्यस्तो लाग्छ, उहाँहरूले नचिन्नु पनि भएको हुन्छ नि त। हामीले दुःख मान्नु हुँदैन। सबैले मलाई चिन्नै पर्छ भन्ने पनि छैन र किन चिनिनस् भनेर मैले क्वेसन गर्नु आवश्यकता पनि छैन।
कहिलेकाहीँ ठुलो भिडमा जाँदै गर्दा कलाकारहरूलाई सेक्युरिटी दिएको हुन्छ नि, त्यो आवश्यक मान्नुहुन्छ?
अच्छा, यो चाहिँ सेक्युरिटी चाहिँ मलाई अहिले त्यसको परिवर्तन सँगसँगै आउँछ नि, यो स्कटिङ गरेर यात्रा गर्ने, एयरपोर्ट जाने, मन्दिर जाने, राष्ट्रपतिहरू, राजाहरू है, त्यो टाइमको जस्तो लाग्छ। नर्मल जनता तपाईँले कुनै गल्ती नै गर्नुभएको छैन, सबैलाई सूचना प्रवाह गर्नुभएको छ, आनन्दित भएर होइन, मनोरञ्जनको पेसा अँगाल्नु भएको छ भने त्यो स्कटिङ गरेर त्यो एकदम भिडभाड सम्हाल्ने त्यो किन चाहियो र? दुईजना त चाहिन्छ होला अलिकति बाटो छिचोल्नलाई, यता जानुपर्छ भनेर औल्याउनलाई होइन, तर त्यस्तो भिड लामा लस्कर चाहिँ चाहिँदैन, कसैलाई पनि चाहिँदैन, त्यो देखावटी हो।
देखावटी हो। पछिल्लो समयको अति व्यस्तता बावजुद पनि आज हामीले बोलाएको निम्तोलाई सहजै स्वीकारेर आइदिनु भयो। तपाईँ गीत, सिरियल, सर्ट मुभी, ठुला पर्दाहरूमा एकदमै व्यस्त हुनुहुन्थ्यो होला, साथसाथै एफएममा पनि काम गर्ने, गीत रेकर्डमा पनि व्यस्त हुनुहुन्छ होला। सबै कामले निरन्तरता पाइरहोस् र हामीले बोलाएको दिनमा फेरि पनि तपाईँलाई एकचोटि भेट्न पाऊँ र हरेक जनताको मनमा जसरी पर्दामा देखिनु भएको छ सहज रूपमा सहज हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। आम जनताले भोलिका दिनमा भेट्न चाहेको खण्डमा पनि भेट्ने बाटो धेरै खुलोस् भन्दै समय संवादको लागि बिदा चाहन्छु।
नमस्ते।
हजुरले पनि यसरी बोलाएर आफ्नो मनका कुराहरू एक आपसमा साटासाट गर्ने अवसर दिनुभयो होइन। म भित्र पनि कति कुराहरू गुम्सेका थिए होलान्, मैले भन्न नमिल्ने कुराहरू तपाईँले उजागर गर्दै दर्शकहरू सामु मलाई प्रस्ट्याउने कोसिस गर्नुभयो। सबभन्दा ठुलो कुरो त मलाई यहाँ बोलाइदिनु भएकोमा म यहाँहरूको टिमलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म रश्मिबाट बिदा हुन चाहन्छु। जय नाटेश्वरी।
हस्।